है पुगेन के, जति सोच्यो त्यति खाली छु म छु बन्दै आउनेहरू देखाउँदैछन् जाली रूप, दलदल दुःखको उत्रिन खोज्छु खाँदिन्छु उठी अघि बढ्छु हो सक्छु म नारी हुँ। गोरो गोरो यो राईको छोरो हजुर यो राईको छोरो, हे एक नजरमै यो मेरो मन चोरो ढाका फुली रे।
उहुँ,
दोहोरीमा 4 वर्ष जति काम गरेँ मैले। फर्स्टमा निर्मायामा 1 महिना जति गरेँ हाम्रो प्रीति आले मगर दिदीसँग, दिदीले नै ल्याउनु भयो काठमाडौँ मलाई।
उम्, अँ,
पछाडि मैले यता दरबारमार्गको जुनकिरी दोहोरीमा चाहिँ मैले 4 वर्ष जति चाहिँ मैले काम गरेँ दोहोरीमै।
ए,
तर दोहोरीमा काम गर्दा चाहिँ दोहोरी पनि गाउँथेँ अनि आधुनिक गीतहरू पनि गाउँथेँ 2-3 वटा, अनि त्यसपछि ऊ पनि गर्थेँ, डान्स पनि गर्थेँ।
उम्, उम्, उम्।
दोहोरीमा काम गर्ने भनेपछि अलिकति त्यो खालको नाक खुम्चाउने निधार खुम्चाउने प्रवृत्ति चाहिँ थियो होइन।
है, त्यो भोग्नुभयो तपाईँहरूले?
इभन तपाईँको अहिले पनि छ होला नि त्यो त, अहिले पनि नाइट लाइफमा काम गर्ने।
अँ,
तर कस्तो थियो भने मैले चाहिँ मेरो बुझाइमा चाहिँ त्यति बेला चाहिँ दोहोरीमा काम गर्ने नाइटमा काम गर्ने भनेपछि चाहिँ नाक खुम्चाउने प्रवृत्ति चाहिँ थियो।
उम्,
तर काठमाडौँमै जुन यो दोहोरी साँझहरू छ त्यो बेलाको जस्तो चाहिँ अहिले रहेन जस्तो लाग्छ।
उम्,
अहिले त्यो बेलाभन्दा दोहोरी साँझ पनि दोहोरी साँझ रहेन क्या अहिले।
है, अँ,
अहिले चाहिँ अर्कै नजरमा हेर्छु म आफैले भन्नाले मेरो नै नजर त्यस्तो भइसक्यो क्या।
है,
अब त्यो देख्दा देख्दा कति नै दिन्छ के खतरा हिरो खतरा हुन पऱ्यो होइन, म हुँ भन्ने कलाकार हुनु पऱ्यो।
उम्, उम्, उम्।
अब नर्मली हामी जस्तो कलाकारहरूले पाउने भनेको 10-20 हजार कति पाउँछ र होइन।
है, तपाईँ कस्तो कस्तो इनोसेन्ट हो, पारिश्रमिक पनि यसरी भन्ने हो त, भन्नुभयो आज।
होइन मैले भनेको कि त्यस्तै त पाउँछ नि मान्छेले, नभनेको त हो नि, खुलाएर यति पायो यति पायो भनेर पाउने नै त्यही हो कि कलाकारहरूले।
पैसाहरूमा अलिकति भोइसको कन्ट्रोभर्सी आउँछ बाहिर न्युजहरूतिर होइन, कति मिडियाहरूतिर पनि भइरहेको हुन्छ नि त। अब तपाईँहरूलाई त त्यो कुराहरूमा अब बोल्न अथवा नमिल्ने होला सायद, अथवा नहुन पनि सक्छ, बाहिर भ्रम पनि हुनसक्छ मिडियामा जे आएको कुराहरू होइन। तर पनि त्यहाँभित्र अब जस्तो फाइनलसम्म पुग्दाखेरि हरेक पैसाको चाहिँ त्यहाँनिर चलखेल हुन्छ भन्ने कुराहरू गर्छन् नि। हेलो पुनमजी, फाइनल्ली छेछेल्लो नमस्ते।
हजुर नमस्ते। छ्याजलो छ्याजलो
हाम्रो अब राई भाषामा चाहिँ सेवा है, त्यो सबै हुन्छ हाम्रो किराँतीहरूमा।
सेवारो सेवा सेवारो।
यस्तो अब यो हुन्छ नि, अब पहिले धेरै समय अगाडिदेखि हामी पोडकास्ट गर्ने भन्दा भन्दै विभिन्न अब बिचमा कामहरूले बिजी भइयो। त्यस पछाडि चुनाव लाग्यो, चुनावको चहल पहल रहल पहल। तपाईँ चुनावमा गाउँतिर जानुभयो कि यतै के बस्नुभयो?
चुनावमा चाहिँ म यतै थिएँ, काठमाडौँमै थिएँ।
भोट लाउनु भएन
अहिलेसम्म भोटै हालेन।
है? कस्तो अनि भोट लाउनुपर्छ नि नेपालको नागरिक भइसकेपछि, त्यो माथि तपाईँहरू कलाकार जस्तो जिम्मेवार व्यक्तिहरू
होइन हो, तर लगाएको चाहिँ छैन, नलगाएकै कुरा गरेँ चुनाव।
है। साँचो बोल्नु हुँदो रहेछ तपाईँ, खुसी लाग्यो। कस्तो यो ठ्याक्कै अब हुन्छ नि, यो चुनावको नजिक नजिक हुँदा तपाईँहरूको भोइसको फाइनल भयो नि त होइन?
हो हो, ठ्याक्कै यो हाम्रो फाइनल ग्रान्ड फाइनल हुने बित्तिकै चुनाव चाहिँ भएको हो।
कस्तो भयो त अब यो भोइस अफको जर्नी? अब त्योभन्दा अगाडि नै तपाईँ त आफै गीत सङ्गीतमा यत्रो लामो तपाईँको सङ्घर्ष, धेरै गीतहरूमा स्ट्रगल होइन, गाउँदै आउनुभएको, आफ्नो एल्बमहरू पनि निस्किरहेको गीत सङ्गीतहरू होइन। तपाईँ यो फिल्डमा अब धेरै साङ्गीतिक क्षेत्रमा लागेको समय बितिरहँदाखेरि अब यो एकैचोटि भोइसमा अब दर्शकहरूले त कतिलाई त थाहा भएन होइन, भोइसमा देख्यो तपाईँलाई पुनम गुरुङ चाहिँ भोइसको कन्टेस्टेन्ट नै भनेर देख्नुभयो होला। तपाईँलाई चाहिँ के लाग्यो यो जस्तो हुन्छ नि भोइसको चाहिँ सुरुदेखि अन्तिम फाइनलसम्म पुग्दाको जर्नीमा के कस्तो?
रमाइलो भयो। भोइस अफ नेपालमा नजानुभन्दा अगाडि चाहिँ थोरै मान्छेहरूले चिन्नुहुन्थ्यो भन्नाले एउटा सानो सर्कल थियो, थोरैजनाले केही सीमित व्यक्तिहरूले मान्छेहरूले चिन्नुहुन्थ्यो भने भोइस अफ नेपालमा गइसके पछाडि त्योभन्दा अलि फराकिलो भयो भनौँ न, अलि धेरैजनाले चिन्नुभयो। त्यही हो, रमाइलो भयो।
रमाइलो भन्दा नि यसपालि त इतिहासै भयो नि तपाईँहरूको ग्रुपमा होइन, एउटा महिला विनर हुनुभयो, छोरी मान्छे।
हो, योपालि पहिलोपटक भोइसमा फिमेल विनर हुनुभयो।
तिनजना है तपाईँहरू फाइनलमा तिनजना पुग्नु भएको थियो।
3जना।
ठ्याक्कै तिनजनै फेरि मङ्गोलियन फेसको भयो होइन, गुरुङ, मगर, दुरा।
दुरा।
उहाँहरू चाहिँ हुन्छ नि एउटा अलिकति, तर धेरैलाई चाहिँ त्यहाँनिर तपाईँको अगाडि हामीले हेर्दाखेरि चाहिँ कमेन्टहरूमा देख्थ्यौँ क्या, विनर यसपालि चाहिँ पुनम गुरुङ पुनम गुरुङ भन्ने आइरहन्थ्यो क्या, त्यस्तो भइरहेको थियो।
हो र? होइन होला।
तर अचानक हुन्छ अब, हुन त जे जस्तो होइन एउटा डिजर्भिङ हुनुहुन्थ्यो निताजी पनि राम्रै छ, खुसी नै हुनुहुन्छ तपाईँ जस अब महिला नै विनर हुँदाखेरि त है।
ठिक होइन, खुसी छु म त। हामी अब ब्लाइन्ड अडिसन हुनुभन्दा अगाडिको उसबाट त्यति धेरै मान्छेहरूबाट छानिएर चुज हुँदै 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 अब फाइनलसम्म पुग्नु भनेको पनि एक हिसाबको जित नै हो भन्ने ठान्छु म चाहिँ।
अनि कतिको यो अब पैसाहरूमा अलिकति भोइसको कन्ट्रोभर्सी आउँछ बाहिर न्युजहरूतिर होइन, कति मिडियाहरूतिर पनि भइरहेको हुन्छ नि त। अब तपाईँहरूलाई त त्यो कुराहरूमा अब बोल्न अथवा नमिल्ने होला सायद, अथवा नहुन पनि सक्छ, बाहिर भ्रम पनि हुनसक्छ मिडियामा जे आएको कुराहरू होइन। तर पनि त्यहाँभित्र अब जस्तो फाइनलसम्म पुग्दाखेरि हरेक पैसाको चाहिँ त्यहाँनिर चलखेल हुन्छ भन्ने कुराहरू गर्छन् नि, कतिको खर्चहरू भयो तपाईँको?
खै मलाई चाहिँ त्यो चलखेल भनेको चाहिँ के हो मैले त्यो चाहिँ बुझिनँ होइन। तर अब त्यहाँनिर कुनै पनि फिल्डमा तपाईँले केही पनि काम गर्दै हुनुहुन्छ भने तपाईँ बिना पैसा बिना कुनै पनि खर्च नगरिकन तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? कुनै पनि क्षेत्रमा सम्भव छैन। जसरी तपाईँले अहिले अब यो पोडकास्ट नै गरिराख्नु भएको छ भने यसमा पनि तपाईँको लगानी हुन्छ नि त।
हजुर हजुर।
बिना पैसा कसैले केही पनि गर्न सक्दैन। सो पैसाकै चलखेल भनेर चाहिँ म भन्न सक्दिनँ, तर त्यहाँ गइसकेपछि आफूले गर्नुपर्ने कामहरू हुन्छ, त्यहाँ खटिनुपर्ने हुन्छ, त्यहाँ अब कति कुराहरू आफूलाई चाहिने हुन्छ, त्यो कुराहरूमा खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबमा चाहिँ अनि अब मैले चाहिँ खर्च त आफ्नो व्यक्तिगत हिसाबमा आफूलाई चाहिने आफूले गर्नुपर्ने कुराहरूमा चाहिँ खर्च चाहिँ भयो।
है ठ्याक्कै। अब त्यहाँ भोइसमा जानु चाहिँ कसले प्रेरित गर्यो कि आफै जानुपर्छ एकचोटि भन्ने लाग्यो कि? अब जस्तो तपाईँको सांगीतिक यात्रा त होइन धेरै पुरानोदेखि हो, धेरै समय अगाडिदेखि तपाईँ गीत सङ्गीतमा हुनुहुन्छ, यो क्षेत्रमा होइन, म्युजिकल क्षेत्रमा हुनुहुन्छ, र तपाईँ पछि एकैचोटि सिजन 7मा जानुभयो नि त भोइसमा, त्योभन्दा अगाडि पनि त तपाईँ जान सक्नुहुन्थ्यो।
हजुर। त्यही त म पनि त्यही सोध्छु बेला बेलामा किन म ढिलो गएँ भनेर। यस्तो कुराहरूमा रियालिटी सोजहरूमा अलि अगाडि आउँ भन्ने चाहिँ लाग्थेन कि, मतलब जानै सक्थिनँ अथवा त्यो किन त्यो साइडतिर चाहिँ त्यो बाटोतिर चाहिँ दिमागै नभएको हो कि के हो कस्तो होइन।
ए
अनि पछि चाहिँ एकपटक ट्राई त गरे हो, नेपाल आइडलमा पनि ट्राई गरेको हो अनि धेरै पहिला,
ए हो र? सिजन कतिमा नेपाल आइडल चाहिँ?
खोइ सिजन चाहिँ कति हो बिर्सेँ, तर त्यतिखेर हाम्रो सुगम सरहरू हुनुहुन्थ्यो त्यो टाइममा हो।
ए ए सुगम अनि हाम्रो शिवानी मोक्तान?
अनि
ए
उहाँहरू हुनुहुन्थ्यो त्यो बेलामा पनि ट्राई गरे हो। त्यस पछाडि चाहिँ त्यहाँनिर फर्स्ट अडिसनमा पास भएर सेकेन्ड राउन्डमा आउट भयो। त्यस पछाडि चाहिँ एउटा मनमा चाहिँ के पनि लाग्थ्यो भने यो क्षेत्रमा यो ठाउँको लागि चाहिँ अझै म पोख्त छैन भन्ने लाग्थ्यो क्या, अब्बल छैन।
त्यो अनियर पनि भएन होला सायद त्यो भिडियो, कि भयो?
भयो भयो, अनर भयो लाग्थ्यो।
ए
अनि भोइस अफ नेपालमा चाहिँ कस्तो भन्दाखेरि एकदम अनेस्टली भन्नुपर्दा मेरो हस्बेन्ड हुनुहुन्छ, तपाईँलाई थाहा छ थाहा छैन, I'm married, थाहा छैन?
यो कुरा थाहा थिएन, आज सिक्रेट खुल्यो है, आज पुनमजीको सरप्राइज सिक्रेट चाहिँ खुल्यो।
ए सरप्राइज। नो नो नो, सबै अरूलाई थाहा छ नि, हजुरलाई मात्रै थाहा नभएको हुनसक्छ, तर केही व्यक्तिहरूलाई चाहिँ थाहा नहुनसक्छ।
ए हो, होइन हामीसँग धेरै कन्भर्सन नभएर पनि हो।
हुन त सबैलाई थाहा छ भन्ने चाहिँ छैन। मेरो हस्बेन्डले चाहिँ मलाई बिहे गर्नुभन्दा अगाडि हामी जब बोलचाल गर्थ्यौँ त्यो बेलादेखि नै कि तिमीलाई चाहिँ पुरा ठुलो स्क्रिनमा सोजहरूमा टिभीहरूमा देख्नु पाए त हुन्थ्यो भन्ने लाग्ने क्या। मतलब आफैले गीत त मैले निकालेकै हो नि त, पहिला ननिकालेको होइन, मेरो कति गीतहरू छ होइन, त्यो गीतहरू मात्रै होइन कि एउटा रियालिटी सोमा अलिकति मान्छेहरूले अघि हजुरले भने जस्तै रियालिटी सोमा गएपछि चिन्ने मौका पाउँछ नि त, एउटा बाटो खुल्छ। त्यसरी नै उसले चाहिँ देख्नु पाए हुन्थ्यो भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो कि उहाँले। अनि म खास जान्नै भनेर बसेको मान्छे हो, आफ्नै आफ्नो यो खास आफ्नो सोखको लागि हो नि त, मैले गाउने चाहिँ आफ्नो इच्छा हो, त्यही भएर म गाउँछु गर्छु बस्छु भन्ने सोच्थेँ। अनि उहाँले चाहिँ भने भने गर्नुहुन्थ्यो। अनि पछि मलाई कहाँबाट मेरो दिमागमा आयो कि, अनि ठ्याक्कै अनि त्यो मोबाइल स्क्रोल गरेर रिल्सहरू हेरिराख्दाखेरि अनि ठ्याक्कै सुशील नेपाल दाइले भोइसको चाहिँ नि 7को यस्तो यस्तो हुँदैछ, अडिसन गर्दैछ भन्नुभयो क्या, देखेँ मैले। अनि एडभर्टाइज देखेपछि अनि मैले सुशील नेपाल दाइलाई अनि कल गरेँ, कोही मार्फत नम्बर मागेर कल गरेर अनि दाइ म पनि जान चाहन्छु यताउति भनेर भने। अनि त्यसपछि अनि अडिसनमा गएको हो कि खास, त्यसरी चाहिँ गएँ।
ए ए
अनि गए पछाडि अडिसन दिएँ। अनि अडिसन दिएपछि म त सोचेको थिएँ, ला म त अब पास हुँदैन होला, मलाई बोलाउँदैन होला भन्ने सोचेको थिएँ कि। तर अनि तपाईँ पास हुनुभयो भने हामी बोलाउँछौँ भन्नुभयो कि। अनि म त गएँ, ए भनेपछि त पक्कै बोलाउनु हुन्न होला भयो, अब यति नै हो। अब म युके, म चाहिँ खास युके बस्नुपर्छ, मेरो फ्यामिलीहरू चाहिँ सबै।
ए ए
मेरो श्रीमानको नाम चाहिँ मोहन दर्लामी।
ए, के आर्मीमा हुनुहुन्छ क्या?
अनि हाम्रो खास पुरानो घर चाहिँ गुल्मी भार्से हो, तर अहिले चाहिँ मेरो अल फ्यामिलीहरू हङकङ युके हुनुहुन्छ कि।
ए अँ ए ए
अनि म चाहिँ उता अनि हस्बेन्डसँगै युके जानुको लागि पुरा रेडी भएर बसेको थिएँ कि ठ्याक्कै।
ए।
अनि यो म जब इन्ट्री भइहालेँ भोइसमा हुने बित्तिकै, ला अब चाहिँ सिलेक्ट भएन भनेपछि अब युके जाने हो भनेर सोचेर बसिराखेको, फ्याट्टै फोन गरेर बोलाउनु भयो कि, ल तपाईँ चाहिँ ब्लाइन्ड अडिसनको लागि प्र्याक्टिसमा आउनु भनेर बोलाउनु भयो। त्यहाँदेखि त ला, अनि म त खुसी भएँ। मैले भनेकै थिएन कि बुढालाई म भोइसमा जाँदैछु भनेर नि भनेको थिएन।
है।
म चाहिँ if in case म भएँ भने चाहिँ नि सरप्राइज दिन्छु भनेर सोचेको थिएँ कि।
अँ।
तर अनि जब के भयो भने म भोइसमा मलाई बोलाउनु भएपछि त प्र्याक्टिसमा बोलाउनु हुन्थ्यो नि त खालि। अनि बुढासँग सधैँ बोलिराख्ने मान्छे, अनि त्यो प्र्याक्टिसमा हुँदाखेरि त कहाँ हो भनेर सोध्नुहुन्छ, यहाँ हो भन्नु पऱ्यो फेरि होइन। अनि झुट बोल्नै सकिनँ क्या।
ए।
एकचोटि चाहिँ नि बहाना, एक दिन चाहिँ बहाना बनाएँ, म यता एउटा प्रोग्राम थियो अनि त्यही भएर प्र्याक्टिसमा आएको छु भनेर बहाना बनाएँ एक दिन चाहिँ। अर्को दिन त मैले त्यो बहाना बनाउनै सकिनँ क्या, त्यो चान्सै भएन क्या, मैले त्यो गर्नै सकेन क्या मेरो। अनि त्यस पछाडि ला अब के गर्ने होला भनेर अनि पछि केही उपाय नलागेपछि चाहिँ मैले भनेँ, म चाहिँ यस्तो यस्तो गरेर चाहिँ भोइसमा आएको थिएँ अनि म सिलेक्ट भएँ भनेर भनेपछि त त्यस पछाडि त खुसी हुनुभयो उहाँ त। अनि मेरो चाहिँ ठ्याक्कै म युके जान रोकियो, अनि म भोइसमा गएँ। भोइसमा गइसके पछाडि त झन् एउटा छुट्टै किसिमको ऊ भयो कि।
त्यो यति यति कुरा गर्दै गर्दा जुन तपाईँ नेपाल आइडलमा भन्नुभयो नि सुरुमा जान चाहिँ, नेपाल आइडलमा त सिलेक्सनमा दोस्रो राउन्डबाट आउट हुनुभयो नि, त्यतिखेर पनि बुढा तपाईँको हस्बेन्डबाट अथवा तपाईँबाट कतिको फेरि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हौसला कस्तो हुन्छ नि?
नो नो नो, त्यो बेलामा त म म्यारिड थिएन, धेरै पहिलाको कुरा नि, त्यो त पहिलाकै कुरा हो।
ए, नेपाल आइडलको
त्यति बेला त मेरो बिहे भएको बल्ल एक वर्ष जति भयो, अब एक वर्ष हुन्छ, त्यतिखेर थिएन।
ए।
अनि त्यतिखेर चाहिँ मेरो सर्कलको दाजुभाइहरूले उहाँहरूले चाहिँ तिमी राम्रो गाउँछौ अनि तिमी राम्रो गाउने मान्छे, एउटा आफ्नो कलालाई ठाउँ दिनुपर्छ भनेर उहाँहरूले चाहिँ मलाई गर्नुभएको भएर, प्रेरणा दिनुभएको भएर चाहिँ म खास त्यहाँ गएको थिएँ। तर त्यहाँ गएपछि पनि अब सेकेन्ड टाइमै त्यो भएपछि एक हिसाबमा चाहिँ मनमा के भयो भने यो ठाउँको लागि म अझै ऊ भइसकेको छैन भन्ने लाग्यो, एक चाहिँ अझै योग्य छैन जस्तो लाग्यो। अनि अर्को हिसाबमा चाहिँ हे यो रियालिटी सोमा गएर उ गर्नुभन्दा त बरु आफै गीत निकाल्छु, गाउँछु, हिँड्छु भन्ने लाग्यो कि फेरि त्यो त्यस्तो भयो।
ए।
तर पछि भोइस अफ नेपालमा आउनको लागि मेन मलाई विशेष प्रेरणा मिलेको भन्दा पनि अब म त्यहाँ जाने एउटा मेरो सोच चाहिँ उ भएको चाहिँ बुढाकै कारणले गर्दा
है, भनेपछि तपाईँ त्यो त्यहाँ ब्लाइन्ड चाहिँ पास गरिसकेँ भनेर चाहिँ तपाईँको हस्बेन्डलाई थाहा भइसक्यो त झन् उहाँ त धेरै पार्टी हर्ष खुसी भयो होला न, खतरै भयो होला उहाँलाई त अब।
होइन होइन, खुसी चाहिँ हुनुभयो, फेरि त्यस्तो खुसी हुनुभयो अनि पुरा मलाई सरप्राइज पठाउनु भएको थियो,
के गिफ्ट आएको थियो?
गिफ्ट पठाउनु भएको थियो, रमाइलो भयो।
अनि
अनि
जस फाइनल जर्नीसम्म अनि एकदम सपोर्ट भयो है तपाईँको त्यहाँ फ्यामिलीबाट त्यसो भने?
मलाई त अब यो क्षेत्रमा त, सङ्गीतको क्षेत्रमा त आजसम्म कसैले रोकटोक गरेको भन्ने कुरा नै छैन। पहिल्यैदेखि नै, जब म 9 वर्षको उमेरदेखि नै, म मेरो गाउँमा छँदादेखि नै, जबदेखि म नाच्दै गाउँदै हिँड्थेँ तबदेखि नै मलाई कुनै पनि रोकटोक नै थिएन भनौँ न। मेरो एउटा आफ्नो सिङ्गल, एउटा मेरो सिङ्गल मदरले मलाई हुर्काउनु पढाउनु भएको भएर होला, त्यो भएर
हजुर, हामी सेम रहेछौँ है, हामी सेम रहेछ।
त्यो भएर होला, जस घरको फेरि सबैभन्दा ठुलो छोरी भएको कारणले गर्दा नि होला अलिकति त्यो कुराहरूमा चाहिँ त्यस्तो, किनभने अब आफू सबैभन्दा ठुलो भएपछि त कति कुराहरू जिम्मेवारी पनि अलि अगाडि नै आउँछ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो पहिल्यैदेखि
तपाईँ फेरि कस्तो क्या, तपाईँ एकदम मल्टी ट्यालेन्ट हुनुहुन्छ है, कन्टेन्टहरू पनि मम्मीसँग है कति राम्रो राम्रो बनाइराख्नुहुन्छ, आफै फेरि डान्स पनि यति राम्रो गर्नुहुन्छ। ठ्याक्कै तपाईँलाई डान्सलाई रोज्नु पऱ्यो अथवा सिङ्गर गायनलाई रोज्नु पऱ्यो भने चाहिँ ठ्याक्कै कुनलाई रोज्नु भयो हुन्छ तपाईँलाई? आफूलाई पर्फेक्ट चाहिँ कुन लाग्छ, यही सिङ्गरै?
रोज्नै पऱ्यो भने मात्रै कि
मतलब आफूलाई अब तपाईँ राम्रो पनि डान्सर हो नि त, एउटा राम्रो नाच्नुहुन्छ होइन, अभिनय मोडलिङ पनि आफै गर्नुहुन्छ।
मलाई चाहिँ यस्तो छ, सुरुवाती दिनहरूमा मैले जब फर्स्टमा मैले सानोदेखि नै नाचेर नै स्टार्ट गरेँ हो खास, गाएको त मैले पछि हो।
ए अँ,
सुरुमा चाहिँ मैले डान्सबाटै स्टार्ट गरेँ हो। अनि त्यही भएर डान्समा चाहिँ मलाई एकदमै मनपर्ने भनौँ न, एकदम अलिकति चञ्चले स्वभावको, सानैदेखि अलिकति म छुच्चो टाइपको, बोलिहाल्नु पर्ने, फ्याट्टै भनिहाल्नु पर्ने, नडराउने, पछाडि नहट्ने टाइपको होइन, त्यो खालको भएर चाहिँ म अलिकति डान्समा चाहिँ नि अलिक बेसी नै थिएँ।
उम्, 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 उम्,
तर पछि चाहिँ अब कति कुराहरू सबैले भनेको कुराहरू नि सुन्थेँ, अनि भन्नुहुन्थ्यो कि डान्स भनेको चाहिँ उमेर छौन्जेल हो, जवानी छौन्जेल हो भन्नाले अब डान्स मोडलिङ गर्नको लागि त आफू पनि त्यही हिसाबको फिटनेस हुनु पऱ्यो, त्यही हिसाबको सबै कुराहरू हुनु पऱ्यो नि त।
उम्, उम्, हो
तर सिङ्गिङ भनेको त हामी कति बुढाबुढी हुन्जेलसम्म पनि गाउन सकिन्छ क्या होइन, त्यो कुराहरूको ज्वलन्त उदाहरणहरू टन्नै हुनुहुन्छ होइन।
हो। उम्,
सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ डान्सिङलाई चाहिँ एकछिन त्यो चाहिँ परेको बेलामा त्यो पनि गर्छु, तर विशेष चाहिँ म सिङ्गिङलाई नै प्रायोरिटी दिन्छु भनेर खास म गाउनु थालेँ हो।
उम्, उम्।
तर म फेरि गर्न चाहिँ बोथ दुइटै कुराहरू गर्छु। काहीँ अब इभेन्ट्सहरूमा प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ म डान्स पनि गरेर हुन्छु, डान्स पनि गरेर हुन्छु, डान्स सँगसँगै सिङ्गिङ दुइटै गर्छु।
है।
अनि प्लस अनि अर्को मेरो चाहिँ एकदमै रोमान्टिक, मलाई एकदमै रमाइलो लाग्ने भयो, एकदम मेरो चाहिँ साँच्ची नै मलाई त्यो इन्टरटेन फिल हुने मेरो भनेको फिल्ड भने चाहिँ फेरि कमेडी हो होइन।
अँ, तपाईँ एक्टिङहरू पनि गर्नुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ?
त्यो कमेडी गर्छु, तर कमेडी क्यारिकेचर भन्नाले त्यो अरूको कपी गर्नेवाला होइन कि आफै त्यो कन्टेन्टहरू क्रिएट गरेर एउटा फन्नी कुराहरूलाई चाहिँ त्यो कन्टेन्ट बनाएर चाहिँ त्यो खालको बनाउँछु।
अँ, अँ, अँ। त्यो एउटा नक गरेर छिर्ने एउटा मैले देखाएको थिएँ क्या त्यो मम्मीलाई होइन?
मेरो मम्मीसँग मम्मीसँग मैले चाहिँ खास यो चाहिँ सुरुमा पहिला सुरु सुरुमा आफै पनि गर्थेँ क्या मैले धेरै पहिला।
अँ, उम्, उम्,
अनि तर त्यो बेलामा अब आफूसँग भने जस्तो कुराहरू पनि थिएन, क्यामेरा मोबाइलहरू थिएन, अनि त्यो कारणले गर्दा यो कुराहरूबाट अलिकति केही हुन्छ जस्तो लागेन, किनभने त्यो कुरा गर्नै सकिएन कि बाटै पाएन नि त।
उम्, उम्, उम्,
अनि अहिले चाहिँ अब आफूसँग सबै कुराहरू छ, अनि त्यो कारणले गर्दा मलाई एउटा पार्टनर चाहिँ चाहिरहेको थियो, कसलाई गर्ने भनेर सोचेँ।
उम्, उम्।
अनि मैले चाहिँ मम्मीलाई ठ्याक्कै याद आयो कि आफै हो स्ट्यान्डमा राखेर, स्ट्यान्डमा राख्न मिल्छ त्यो क्यामेरा छ, अनि पुरा स्ट्यान्डमा राखेर अनि एक पार्ट खिच्दै फेरि दुईजनाले डबल डबल रोल गरेर हुन्छ नि त हामीले, अनि खिच्दै फेरि अर्को पार्ट खिच्दै गर्दै अनि गरेर अनि मोबाइलबाटै एडिट गरेर सब गर्ने आफै हो कि।
त्यो क्यामेरा खिचिदिने चाहिँ को हो नि फेरि? ए अँ, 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 अँ। अब अनि यो सब थोक गर्न सक्ने अझ हुन्छ नि तपाईँको होइन, त्यति नै। अब यसमा भोलि भविष्यको दिनहरूमा नि अझ निरन्तर दिनुहुन्छ कि अब पछि युके गएपछि कि फ्यामिलियर भएर बाँच्ने हो कि गीत सङ्गीतमै रहने हो अब?
होइन होइन, त्यो चाहिँ भन्नै सकिँदैन कि के हुन्छ हुन्छ।
है, तर तपाईँको हस्बेन्डबाट धेरै साथ रहेछ नि त होइन?
उहाँबाट सपोर्ट त यति धेरै छ कि उहाँको सपोर्ट बिना यो हुँदै हुन्थेन होइन।
है
उहाँको धेरै सपोर्ट छ कि सारा के अरे अरू मान्छेहरूले सपोर्ट नगर्दाखेरि पनि उहाँ एकजनाले मात्रै गरेको सपोर्टले पनि पुग्ने खालको सपोर्ट छ क्या उहाँबाट चाहिँ।
है।
तर अब त्यो भोलिको दिनमा चाहिँ यही गर्छु भनेर त कसरी भन्नु, तर अब यही नै हो मेरो फिल्ड चाहिँ।
केही छ त्यस्तो रमाइलो इन्सिडेन्ट? अब जस्तो तपाईँको सब यता भोइसमा अगाडि बढ्दै जाँदाखेरि आफ्नो हस्बेन्डहरू पनि त उता पल्टनमा होइन हुन्छ नि त, आफ्नो साथीभाइलाई चाहिँ देखाइन्छ नि त, मेरो चाहिँ वाइफ चाहिँ भोइसको स्टेजमा भन्ने एउटा रमाइलो चलपल केही इन्सिडेन्ट केही कुराहरू छ?
खोइ त्यस्तो त केही भन्नु भएन, केही भन्नु भएन।
केही भन्नुभएको छैन उहाँले?
जे होस् राम्रै भयो होला। जे होस् उहाँलाई चाहिँ अब भन्छन् नि त कतिजनाले, है मैले हेरेको थिएँ नि तिम्रो यस्तो यस्तो, उहाँलाई हेरेको थिएँ टिभीमा खतरा गाउने रहेछ यताउति भनेर जे होस् उहाँलाई उहाँको सर्कलको दाजुभाइहरूले सुनाउनुहुन्छ, दिदीहरूले सुनाउनुहुन्छ, त्यो सुन्दा चाहिँ उहाँलाई चाहिँ अब प्राउड फिल भयो होला अलिअलि त्यो चाहिँ लाग्छ।
ए।
अनि अब मेरो चाहिँ यतातिर चाहिँ अब आफन्त जहिले पनि यही नै हो, गाउँदै हिँडेको उसै गरेको केही नयाँ भएन। तर भोटको लागि म गाउँमा जाँदाखेरि चाहिँ त्यो एकचोटि गाउँ गएर आउन टाइम दिनुभएको थियो नि त उहाँहरूले, त्यो टाइममा गाउँमा गएर आउँदाखेरि गाउँमा जाने बेलामा चाहिँ म त त्यो ठ्याक्कै उहाँ गाउँमा गएर गाडी रोक्यो नि त, अब म त्यही ठाउँमा म नर्मल मान्छे भएर, म एउटा पुनम गुरुङ, म नर्मल पुनम भएर त्यो ठाउँमा जाँदाखेरि र त्यो बेलामा जाँदाखेरिको जुन एउटा थियो नि माहौल त्यहाँनिर सम्मान, त्यो कुरा चाहिँ मलाई कस्तो त्यो हुन्छ नि लाज लागेर कि ला म त त्यही हो नि, मलाई किन यस्तो गरेको टाइपको फिल भएको क्या।
सम्मान त्यो है।
त्यो मलाई चाहिँ त्यो कस्तो त्यो के भन्ने त्यसलाई भन्नु आएन, त्यो गर्नै नसकेको क्या, ह्यान्डल नै गर्नु नसकेको त्यो कुराहरू क्या, लाज लागे जस्तो पनि लाग्छ है, म त्यही पुनम हो भन्ने जस्तो लाग्छ क्या फेरि मनमा चाहिँ होइन।
अब यो हुन्छ नि, अब अत्याधिक अहिले यो रियालिटी सोहरूमा भाग लिने सहभागिताहरूको होइन, पछिल्लो समयमा हेर्दै जाँदाखेरि फाइनलसम्म पुग्दै जाँदाखेरि चाहिँ जो जो अलिकति आफ्नो जातीय संस्थाहरूले पनि धेरै सपोर्ट गरेको पाइन्छ नि त। जस्तो त्यहाँ लिम्बू अथवा त्यहाँ सागरजीहरू राईहरू पुग्नु भएको थियो, याएखाहरूले सहयोग गरिरहेको देखिन्थ्यो, मगर सङ्घले नितो पुनहरू होइन उहाँहरूलाई त्यसरी जुन आफ्नो जातीय संस्थाहरूले सपोर्ट गरिरहँदाखेरि नि कतिको चाहिँ त्यो हुन्छ नि एउटा तपाईँहरूलाई चाहिँ अब अगाडिभन्दा पनि आफ्नो जातीय संस्थाको त्यो बेला चाहिँ कतिको माया हुन्छ? अब
हुन्छ नि, अब त्यो बेला मात्रै होइन कि हाम्रो त अब मैले आफ्नो म गुरुङ भएको हिसाबले मैले मेरो गुरुङ कम्युनिटी देखेको हिसाबले होइन, म भोइस अफ नेपालमा हुँदा मात्रै होइन कि त्योभन्दा अगाडिको दिनहरूमा पनि उहाँहरूले त अब पक्कै पनि आफ्नो एउटा गुरुङको चेली गाउने नाच्ने होइन कलाकार भनिसकेपछि त त्यही हिसाबको माया सम्मान त पहिला पनि दिनुहुन्थ्यो होइन, दिनुभएकै हो उहाँहरूले नै होइन। अनि अब त्यो बेलामा पनि धेरैले सपोर्ट गर्नुभयो, देश विदेशबाट कति सपोर्ट नभई तपाईँको गुरुङ मात्रै नभइकन म चाहिँ मगरको बुहारी भएको कारणले गरेर मगर समुदायहरूबाट पनि उहाँहरूले पनि एउटा मेरो गाउँठाउँ मेरो गुल्मी भार्से भएको भएर उहाँ त भार्सेमा त सबै मगरहरू मात्रै हो नि त उहाँहरू त, उहाँहरूले पनि अब हाम्रो एउटा बुहारी हो भन्ने हिसाबले उहाँहरूले पनि हङकङबाट युकेबाट धेरै ठाउँहरूबाट
दोहोरो फाइदा भएछ त नि तपाईँलाई त है,
सपोर्ट गर्नुभयो। दोहोरो फाइदा भन्दा पनि अब
कहाँ चाहिँ चुक्नुभयो नि अन्तिममा फाइनल पुग्दाखेरि तपाईँको नाम धेरै आइरहेको थियो क्या,
होइन? अब यस्तो नि पुनम गुरुङ मात्रै होइन नि, त्यो चारजना हुनु भनेको त त्यहाँ चारैजना एक लेभलको उनै हो नि, बराबर विनर भन्नाले त्यसमा चाहिँ पुनम गुरुङ नै अगाडि आउँछ भनेर मात्रै नि भन्न सकिन्न नि त।
सिङ्गल सिङ्गल विनरै हो सबै
त्यहाँनिर उहाँहरू पनि अब्बल हुनुहुन्छ, उहाँहरूको आफ्नो ठाउँमा छ होइन, सागरजीको आफ्नो ठाउँमा, नितुको आफ्नो ठाउँमा, सञ्जिताको आफ्नो ठाउँमा, सो सबैजना त्यो चारैजना बराबर हुँदाखेरि एकजना मात्रै माथि जाने एकजनाले मात्रै अलिकति माथि हुने भन्ने मात्रै थियो कि त्यसमा चाहिँ नि नितुले गरे राम्रो भयो नि त।
तपाईँलाई यो कुरा एउटा क्वेसन गर्नु मन लाग्यो, जस्तो हुन्छ नि भोइस अफकै नै विषयमा, अब त्यस्तो तपाईँलाई कन्ट्रोभर्सी नपरोस् होइन, त्यो विवादमा नपर्नु, तर पनि चाहे जस्तो सोचे जस्तो भोइस अफ त्यत्रो प्लेटफर्म, त्यत्रो इन्टरनेसनल स्टेज होइन, त्यहाँ भएको फाइनलिस्ट अथवा त्यहाँ भएको कन्टेस्टेन्टहरू जो कोही पनि किन बाहिर निस्केपछि फाइनल सकेपछि बेवास्ता हुने, चर्चा नहुने, प्रोग्रामहरू नपाउने, अन्त उनीहरूको आयोजकले पनि अब जस्तो फाइनलिस्टहरूलाई त वर्ल्ड टुरको कुराहरू गरिरहेको हुन्छ अगाडि अगाडि होइन, त्यस्तोहरूमा किन आजभोलिको पछिल्लो समयको यो सिजन 3, 4, 5 देखि यता लाइनै हेर्दाखेरि अलिक कमै देखिन्छ नि त फाइनल। अब त्यो स्टेजभरि मात्रै हो अलिकति आइहाल्यो यस्तो चर्चा परिचर्चा
यस्तो यस्तो। यो कुरामा चाहिँ म के भन्छु भने मेरो आफ्नो पोइन्ट अफ भ्यू है, यो सबैको यस्तै हुनुपर्छ सोच भन्ने छैन, तर मैले चाहिँ के हिसाबले हेर्छु भने भोइस अफ नेपालले मैले जसरी तपाईँलाई भने त्यो त्यहाँ नजानुभन्दा अगाडि मलाई जसरी मलाई अब थोरै व्यक्तिले चिन्नुहुन्थ्यो, भोइसमा गएपछि अलिकति धेरैजनाले चिन्नुभयो, त्यो भनेको त भोइस अफ नेपालले त एउटा प्लेटफर्म दिएको हो नि त। त्यसपछि त्यहाँ गएर हामीले उहाँहरूले चाहिँ हामीलाई अलिकति बुस्ट गराउनु भयो भनेपछि बाहिर आइसकेपछि किन हराउँछन् भन्दा पनि त्यो पनि व्यक्तिमा पनि भर पर्छ क्या, त्यो व्यक्तिले पनि आफै पनि त कोसिस गर्नु पऱ्यो नि। अब म त्यहाँ भोइस अफ नेपालमा छु, मैले भोइस अफ नेपालमा इक्जाम्पल म विन गरेँ, म बाहिर निस्के पछाडि अनि ए म त विनर हो भनेर म चुप लागि बस्ने अनि मैले केही कोसिसै नगर्ने, अर्काले गर्छ यो गरेर भनेर त भएन नि। त्यसमा त आफू पनि दौडिन सक्नु पऱ्यो, आफूले पनि बाटो खोज्न सक्नु पऱ्यो, आफू पनि अगाडि बढ्न सक्नु पऱ्यो नि। सबै भोइस अफ नेपालले पछिसम्मै पुस गर्दै ढकाल्दै लगेर स्टारै बनाइराख्ने भन्ने होइन नि त।
होइन, मेरो मतलब त्यो त रियालिटी सोको एउटा फर्मेट हुन्छ, अर्को साल आइहाल्छ, त्यो समय पनि हुँदैन। तर केसम्म चाहिँ हुन्छ भन्दाखेरि एउटा निश्चित समयभरि चाहिँ एउटा फाइनलिस्टलाई एउटा उनीहरूले बोलेको कुरा चाहिँ काहीँ न काहीँ चाहिँ त्यो एउटा ठाउँ चाहिँ दिनुपर्छ भन्ने लाग्छ क्या।
त्यो चाहिँ त्यो चाहिँ अब म अहिले भइरहेको यसमा यो अब योभन्दा पछाडिको कुराहरू त मलाई नि त्यति थाहा भएन, तर अहिले म सेभेनसँग जोडिराख्दाखेरि चाहिँ अब हामीलाई उहाँहरूले चाहिँ वर्ल्ड टुर गर्ने कुराहरू छ होइन, त्यसको लागि हाम्रो प्रोसेस पनि भइरहेछ।
मैले त्यो बुझ्न खोजेको खास
अनि त्यो हिसाबमा चाहिँ अब त्यो कुराहरू एक वर्षभित्रसम्म चाहिँ अब के के गरिन्छ, के के हुन्छ, त्यस पछाडि चाहिँ हजुरले मलाई बोलाउनु भयो भने यस्तो यस्तो भयो भनेर भन्छु, भएन भने बल्ल कुरा गरौँला।
तपाईँको
अहिले नै चाहिँ भन्नु केही मिलेन नि त, किनभने
वर्ल्ड टुर भयो भने तपाईँहरूलाई वर्ल्ड टुरको शुभकामना छ अग्रिम होइन, भइहाल्यो भने राम्रो हो। तर अब त्यस्तो भनाइहरू धेरै नै सुनिन्छ अगाडि अगाडि अब हाम्रो साथीभाइहरूले
त्यही त। अब त्यो ठ्याक्कै यो अहिले भइरहेछ नि त, हाम्रो प्रोसेसमा छ नि त, अनि त्यो नभइकन त ल गरेन भन्ने कुरा त हुँदैन नि त। अब यो त्यही भएर अलिक पछि भएपछि अनि बल्ल तपाईँलाई भनौँला, पोडकास्ट नभए नि सुटुक्क भनौँला।
है हामी नभए तपाईँको फेसबुकतिर पनि देख्छौँ नि, हेर्छौँ होइन।
हजुर।
अब यसो गर्दै गर्दाखेरि हुन्छ नि, अब विगतमा अब गीत सङ्गीतमा अहिले हामीले जति झट्ट देख्दाखेरि भोइसकै मात्र कुरा जोड्यौँ होइन, तर त्यो बिचमा तपाईँले अब हुन्छ नि क्लबहरूमा गिगहरू पनि गर्नुभयो होला होइन, त्यतिखेरको अवस्था के थियो अब हुन्छ नि सुरुमा त्यो जब जस्तै त हो नि त्यो बेलामा?
हजुर, मैले 2012 सालमा काठमाडौँ आएको हो।
आमा निकै अगाडि बढेछ त अनि।
हजुर, 2012 साल।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
म ठ्याक्कै एसएलसी दिएँ, 16 वर्षको थिएँ।
ए
एसएलसी दिएर त्यो ग्याप हुन्छ नि रिजल्ट आउन 3 महिना कति, त्यो टाइममा चाहिँ काठमाडौँ आएको हो कि खास।
हजुर। 12 10 22 26 14 16 6।
गर्नुभयो।
ए तपाईँ जेनजी भर्खर हुँदै सकिएको रहेछ।
अनि त्यतिखेर 2012 सालमा आएको हो। अनि त्यतिखेर आउने बित्तिकै चाहिँ मैले दोहोरीमा काम स्टार्ट गरेँ फर्स्टमा चाहिँ।
है ए सुरु सुरुमा चाहिँ दोहोरी नै गीत गाउनुहुन्थ्यो कि कस्तो?
दोहोरीमा 4 वर्ष जति काम गरेँ मैले। यो दरबारमार्गको जुनकिरी दोहोरीबाट स्टार्ट भन्नाले फर्स्टमा निर्मायमा 1 महिना जति गरेँ हाम्रो प्रीति आले मगर दिदीसँग। दिदीले नै ल्याउनु भएको काठमाडौँ मलाई,
ए हो है।
दिदीले नै ल्याउनु भएको हो। अनि उहाँसँग मैले 1 महिना जति त्यहाँ काम गरेँ। अनि त्यस पछाडि मैले यता दरबारमार्गको जुनकिरी दोहोरीमा चाहिँ मैले 4 वर्ष जति चाहिँ मैले काम गरेँ दोहोरीमै।
ए
तर दोहोरीमा काम गर्दा चाहिँ दोहोरी पनि गाउँथेँ अनि आधुनिक गीतहरू पनि गाउँथेँ 2-3 वटा। अनि त्यसपछि ऊ पनि गर्थेँ, डान्स पनि गर्थेँ त्यतिखेर चाहिँ।
है त्यो नाइट जब, त्यो नाइटको हुन्छ नि नेपालमा अब काठमाडौँमै पनि नि होइन, नाइटको अवस्था अब दोहोरी गाउने क्लबमा जाने, लन्च गरेर लन्च बारतिर गाउनेको हुन्छ नि त्यो बेलामाको चाहिँ त्यतिखेरको चाहिँ हेराइ बुझाइहरू हुन्छ नि पारिवारिकमा कस्तो थियो त अनि?
हेराइ बुझाइ भन्दा अब पक्कै पनि त्यो बेलामा गाउँघरतिर भनौँ, काठमाडौँमा त मतलबै भएन, गाउँघरतिर चाहिँ दोहोरीमा काम गर्ने भनेपछि अलिकति त्यो खालको नाक खुम्चाउने निधार खुम्चाउने प्रवृत्ति चाहिँ थियो होइन।
है त्यो भोग्नुभयो तपाईँहरूले?
इभन तपाईँको अहिले पनि छ होला नि त्यो त, अहिले पनि नाइट लाइफमा काम गर्ने। तर कस्तो थियो भने मैले चाहिँ मेरो बुझाइमा चाहिँ त्यति बेला चाहिँ दोहोरीमा काम गर्ने नाइटमा काम गर्ने भनेपछि चाहिँ नाक खुम्चाउने प्रवृत्ति चाहिँ थियो। तर काठमाडौँमै जुन यो दोहोरी साँझहरू छ त्यो बेलाको जस्तो चाहिँ अहिले रहेन जस्तो लाग्छ। अहिले त्यो बेलाभन्दा दोहोरी साँझ पनि दोहोरी साँझ रहेन क्या अहिले। अहिले चाहिँ अर्कै नजरमा हेर्छु म आफैले भन्नाले मेरो नै नजर त्यस्तो भइसक्यो क्या अब त्यो देख्दा देख्दा क्या, किनभने
है त्यो त नाम चाहिँ दोहोरी हुन्छ तर भित्र चाहिँ अरू नै डान्सहरू है।
त्यो भएन के। जस्तो अब हामीले त्यो बेलामा डान्स गर्दाखेरि दोहोरी साँझमा भनेपछि दोहोरी साँझ टाइपकै हुन्थ्यो कि, मतलब होला रातिमा अब मान्छेहरू रक्सी खाएको हुन्छ, छाडा प्रवृत्ति होला, अलग कुरा छ होइन। तर त्यो बेलामा दोहोरी साँझमा गएर गर्ने भनेको दोहोरी सुन्ने, डान्स हेर्छौ भने पनि अब कल्चरल ड्रेसहरूमा एउटा अलिकति सोबर टाइपको भनौँ न, डान्सको पक्का नृत्य हेर्ने त्यो हिसाबमा डान्स हुन्थ्यो। अब अहिले झट्ट हेर्दाखेरि चाहिँ त्यो कुरा रहेन जस्तो लाग्छ।
है
त्यो चाहिँ नि भास्ट आकाश पातालै फरक भयो कि यति छोटो समयमा।
त्यही त, यत्रो अब यत्रो दोहोरी संस्थाहरू छन् होइन, दोहोरी कलाकार नेपालको संस्थानहरू छन्, उहाँहरूले त्यस्तो कुराहरूलाई किन है कन्ट्रोल गर्न नसकेको?
अनि अब मैले चाहिँ मेरो नजरमा चाहिँ म चाहिँ के भन्छु भनेपछि दोहोरी भनेपछि चाहिँ मान्छेले पक्का त्यहाँ दोहोरी नै देखोस् जस्तो लाग्छ कि, एउटा त्यो होस् जस्तो लाग्छ।
हो त्यो त पक्कै हो नि।
किनभने हाम्रो संस्कृति हो नि त दोहोरी भनेको त। अब यो हाम्रो जमानादेखि पुर्खौँदेखि चलिआएको कुरा, रोदीमा दोहोरी गाउने रमाइलो गर्ने अलग कुरा भयो, तर त्यही कुराहरूमा धेरै कुराहरू परिवर्तन भएको देखिरहेको छु।
दोहोरी भन्दै गर्दा एउटा गीत तपाईँको सुन्नु मन लाग्यो, आउँछ केही त्यस्तो गुरुङ भाषाका गीतहरू गाउनु भएको छ तपाईँले गुरुङ भाषामा?
दोहोरी छ, गुरुङ भाषाको गीतहरू पनि टन्नै छ, मेरो आफ्नै पनि छन्। अनि दोहोरी पनि छ एक दुईवटा, तर खोइ के गर्नु हौ।
नर्मल्ली यसो सुनौँ न तपाईँको आज लाइभ क्या। अब पछिल्लो समयमा त तपाईँलाई त यो दोहोरी आधुनिक भन्दा पनि पुनम गुरुङ चाहिँ रक स्टार भनेर नै चिनिरहेको छ, बुझिरहेको छ नि दर्शकले।
हजुर।
त्योभन्दा पनि अगाडिको चाहिँ होइन पुनम गुरुङको चाहिँ त्यो आधुनिक भोइस, दोहोरी भोइस, दोहोरी सङ्गीत, गीत सङ्गीतको आज यो रैथाने पोडकास्टबाट चाहिँ झन् अर्को होइन।
के भाकामा गाउनु त है, दोहोरी त मलाई त एकदम राम्रो लाग्छ।
हजुर मलाई त आउँदैन नि त, कसरी आउनु र, म सुन्नु चाहिँ आउँछ एकदम, आउँदैन नि।
तपाईँलाई दोहोरी गाउन आउँछ कि आउँदैन? के दोहोरी खेल्न आउँदैन?
आउँछ होला।
आउँदैन, म कहाँ म सिङ्गर होइन नि त, कसरी आउनु? तपाईँले आफैले एउटा दिनु न यसो रमाइलो प्रस्तुति अब बिचमा
ए ल ल, एउटा गुरुङ नै गर्छु है त। हाम्रो यो
दुईटा गर्नुहोस् न, तपाईँको फ्यामिली मगरको पनि गर्नु न, छुट्याउनु हुँदैन नि ससुरालीलाई।
होइन, एउटै सबै होइन होइन, उहाँहरूले त के हो, उहाँहरूको लागि गुरुङमै गर्छु एउटा। गुरुङ भन्नाले अलिकति उस मात्रै त्यसको थेगो चाहिँ गुरुङ, यता बिचको चाहिँ नेपालीमा।
हजुर, नेपाली हुन्छ हुन्छ।
हे गोरो गोरो यो राईको छोरो, हजुर यो राईको छोरो, एक नजरमै यो मेरो मन चोरो, ढाका फुलिरी हे हो ढाका फुलिरी, मोहनी मुनामै मैमै बोलिरी। यो भनेको चाहिँ
आहा, मलाई फुर्काउनु भयो कि क्या हो?
यो भनेको चाहिँ के भन्दाखेरि ढाका फुलिरी मोहनी, ढाका कुलिरी भनेको चाहिँ, ढाका भनेको चाहिँ ढाका टोपी हुन्छ नि, त्यो भनेको कुलिरी।
हजुर हजुर,
मोहनी मुना मै मैमै बोलिरी भनेको चाहिँ मोहनी जादु रहेछ।
यो राईको छोरो गोरो भनेको चाहिँ बुझ्यो नेपालीमा। तपाईँको गुरुङ भाषामा है यो भाषा बोल्न आउँछ है तपाईँलाई?
त्यो चाहिँ मजाले आउँछ।
कस्तो मजाले। उता पूर्वतिर हाम्रोतिर त त्यति भाषा बोल्दैन क्या गुरुङ धेरै छन्, तर अनि भाषा अलिक कम बोल्छ पूर्वतिरको चाहिँ।
पूर्वतिर चाहिँ नि फ्याटै बोल्नुहुन्न रहेछ गुरुङ भाषा त, उहाँहरूलाई आउँदै आउँदैन रहेछ भन्दा नि फरक पर्दैन,
अत्याधिक फेरि गुरुङहरूको बस्ती पनि धेरै बाक्लो बस्ती पनि छ इलामतिर, बोल्दैन क्या उहाँहरूले।
तर आउँदैन उहाँहरूलाई।
कस्तो राम्रो, तर आफ्नो भाषा त बोल्नुपर्छ नै भन्ने लाग्छ मलाई त है।
मैले अस्ति नै धेरै पहिला हो, ओखलढुङ्गा भनेको त्यहीँ होइन त, हले
ओखलढुङ्गा चाहिँ यतै नजिकै हो, हाम्रो पूर्वै हो।
ए ओखलढुङ्गा होइन होइन, के अरे कस्तो भन्ने नामै बिर्सियो हौ यो, न न न हलेसी महादेव जानेतिर हो के, एउटा के हो भन्ने ठाउँ छ कि,
खोटाङ, खोटाङ त्यो त खोटाङ हो नि, शङ्खसभा, ओखलढुङ्गा शङ्खसभा हुँदै खोटाङ जान्छ।
होइन होइन होइन, मैले ठ्याक्कै नाम भुलिहालेँ त्यो।
फुर्करतिर।
होइन होइन, त्यहाँ जाने बेलामा एकदम राम्रो छ ठाउँ पनि, माथि डाँडाबाट जानुपर्छ, तलपट्टि चाहिँ ठुलो सुन्तलै सुन्तला पाउने ठाउँ चाहिँ के के हो भन्ने गुरुङहरू हुनुहुँदो रहेछ टन्नै त्यहाँ। त्यहाँ प्रोग्राममा जाँदाखेरि सबैजना टन्नै हुनुहुन्थ्यो। अनि मैले कतिजनालाई गुरुङ भाषा आउँछ हात उठाउनु त भनेको त दुईजनाले मात्रै हात उठाउनु भएको थियो क्या, त्यही पनि पुरा बुढो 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 मान्छे हुनुहुन्थ्यो बाजेहरू, उहाँले चाहिँ दुईजनाले हात उठाउनु भएको थियो क्या।
है
त्यत्रो जनमासमा चाहिँ जम्मा दुईजनाले मात्रै भनेको धेरै कम हो भाषै। मलाई त सानै छँदादेखि नै मम्मीले गुरुङ भाषामै पुरै गाली गर्नेदेखि लिएर जे भने पनि गुरुङ भाषामै के मम्मीले, त्यो भएर होला मलाई गुरुङ भाषा चाहिँ राम्रोसँग आउँछ।
है। अब यो ठ्याक्कै अहिले यो लोकदोहोरी अथवा होइन आधुनिक आफ्नो भाषागत गीत जोड्दै गर्दाखेरि नि ठ्याक्कै यहाँबाट चाहिँ तपाईँ कसरी स्विट यता सिफ्ट हुनुभयो त नि? अब पपतिर चाहिँ कसरी गाउनुपर्छ? अहिले त तपाईँको पपको जर्नलको एउटा रकको एउटा पहिचान बनाइराख्नु भएको छ, सबले चिन्दाखेरि होइन, पुनम गुरुङ चाहिँ यो है भनेर चिनिरहेको छ।
त्योभन्दा पनि मेरो चाहिँ खास उहाँहरूले त्यो जनराको गीत चाहिँ मन पराइदिनु भयो हो कि।
ए
पहिला जब मैले दोहोरीमा त्यो गरिसके पछाडि चाहिँ म एकचोटि मलेसिया गएँ, त्यही दोहोरीबाटै मलेसिया गएँ।
हजुर।
अनि मलेसियाबाट फर्के पछाडि चाहिँ मैले लन्च बारमा चाहिँ मलाई एकजना मेरो साथी थियो, सायद चिन्नुहुन्छ कि तपाईँले, हाम्रो विश्वशान्त दाईको भाइको नाम विश्वशान्त भन्नाले हाम्रो पोडकास्टवाला दाई होइन कि, विश्वशान्त राई के।
के नाम हो साथी? नाम के छ? विश्वशान्त। विश्वशान्त राई।
दाई पनि हुनुहुन्छ नि त, दाईको भाइ चाहिँ राजा भन्ने, अनि ऊ चाहिँ उहाँ यहाँ कासामा गाउँछ क्या, अनि स्टिल छ।
ए ए ए अहिले पनि गाउँछ कासामै?
अनि उसले मलाई चाहिँ छोडिदे अब यहाँ लन्च बारमा गाउनुपर्छ भने क्या, उसँग मैले स्टार्टिङ दोहोरीदेखि नै 2012देखि दोहोरीदेखि उसँगै काम गरेको थिएँ कि 4 वर्ष जति।
ए ए ए
अनि उसले चाहिँ दोहोरी छोडेर ऊ चाहिँ लन्च बारमा सिफ्ट भयो। अनि त्यसपछि उसले मलाई तिमी पनि यतै आउनुपर्छ भनेर अनि उसले त्यता लगेपछि त्यहाँबाट चाहिँ अनि अब यो पब बारहरूमा गिगहरू गर्नु थालेपछि त ब्यान्डसँग गाउनु थालेपछि त दोहोरी त गाइएन भनौँ न त्यसपछि।
अँ अँ त्यसबाट त्यहीबाट बानी सुरु भयो।
अनि त्यस पछाडि चाहिँ
अनि अहिले फेरि मन पनि त्यही यस्तै मनपर्छ है, पपहरू मनपर्छ तपाईँलाई अहिले?
म त अल प्याटर्न सबै मनपर्छ मलाई त, मतलब एउटा मात्रै भन्ने नै छैन कि मेरो चाहिँ, मलाई त सबै मनपर्छ। म कस्तो उहाँ घैँतालिस सालको गीत पनि सुनेर हुन्छु है, भन्नाले एकदम पुरानो गीतहरू क्या। अनि अब अहिलेको यो फेरि खतरा खतरा यो अनेक गाउँछन् नि, ती पनि सुनिरहेको हुन्छु, सबै सुन्छु म चाहिँ।
कोही छ त्यस्तो तपाईँलाई अब सेलिब्रेटी क्रस सिङ्गरहरूमा कोही छ त्यस्तो तपाईँको?
वाउ भन्ने मलाई चाहिँ त्यही खालको चाहिँ प्याटर्न मनपर्छ भन्ने टाइपको कोही छ?
मलाई मन चाहिँ सबै मनपर्छ, तर अहिले अस्ति अस्तिसम्म भनौँ न, यो बिचको टाइममा चाहिँ जोन चामलिङ भनेपछि चाहिँ खुबै त्यो उस भएको थियो, एकदमै ओहो उसलाई भेट्न पाए त स्वर्गै तर्थ्यो होला टाइपको भएको थियो कि, त्यस्तो क्रेज भएको थियो नि त एकपटक त।
है? पूर्ण गुरुङ, पूर्ण राईहरू।
पूर्ण राईहरू अनि जोन चामलिङहरूको त खत्रै भएको थियो नि त त्यो बेलामा। त्यो बेलामा चाहिँ अनि म उहाँ उसलाई भेट्नुको लागि भए पनि हङकङमा प्रोग्राम गरेर नि, हङकङमा प्रोग्राम थियो कि जोन चामलिङको, अनि त्यतिखेर अनि म हङकङ पुगेको थिएँ।
हजुर। है?
अनि भेट्यो पनि। तर फेरि मेरो बुढाले नै भेटाइदिनु भयो फेरि।
ए हो र?
मेरो बुढाले नै त्यहाँ उस गरेर त्यहाँ हामी प्रोग्राम पनि गऱ्यौँ, अनि यतापट्टि आयोजकसँग कन्ट्याक्ट गरेर ल यसरी चाहिँ नि एकजना छ भनेर उहाँले मेरो बुढी चाहिँ नभनिकन यसरी एकजना हुनुहुन्छ, उहाँ चाहिँ एकदमै ठुलो फ्यान, उहाँले चाहिँ नभेटिकन उहाँलाई सुखै छैन, नेपालदेखि आउनुभयो भनेर गर्नु लगाएर अनि भेटेको हामी उहाँ हङकङमा।
ए। ए अनि कुरा पछि भयो, मेरो बुढाले तपाईँलाई भेटाएको भनेर कुरा भयो त जोनसँग?
उहाँ खास त्यतिखेर मेरो बिहे चाहिँ भएको थिएन, तर हामी के अरे बिहे चाहिँ हुने कुरा चाहिँ भइरहेको थियो, हाम्रो बिहे चाहिँ भइसकेको थिएन बुढासँग। उहाँ चाहिँ युकेबाट आउनुभएको, म चाहिँ नेपालबाट गएको कि होइन। हङकङमा चाहिँ नि प्रोग्राम पनि गरेको, अनि के अरे जोनसँग पनि भेट भएको त्यतिखेर चाहिँ उहाँसँग, उहाँ बस्नुभएको होटेलमै लगेर भेटाउनु भएको।
भेट भएको? ए सँगै जानुभएको?
पूर्ण राईहरूको ब्यान्ड पनि हुनुहुन्थ्यो त्यहीँ त्यतिखेर, अनि हाम्रो कन्दरा ब्यान्ड पनि हुनुहुन्थ्यो। अनि त्यतिखेरै भेटेको उहाँलाई चाहिँ एकदमै मन परेर के त्यो उहाँको चाहिँ कस्तो भन्दाखेरि टक्क स्टेजमा आउँदाखेरि मलाई चाहिँ म एकदमै ब्ल्याक लभर, ब्ल्याक लगाएपछि मलाई यति राम्रो लाग्छ, जसले लगाए पनि राम्रो लाग्छ, तपाईँले लाउनु भएको छ राम्रो देखिरहेछ।
Thank you, thank you.
हो कि मैले टिकटकहरूमा हेरिराख्दाखेरि चाहिँ अनि John Chamling, John Chamling, John Chamling every one के जसले पनि के खालि त्यही भनेको को रहेछ त भनेर अनि मैले सर्च गरेर हेरेँ होइन। गीत त सुनिरहेको रहेछ त्यो हावा जस्तै मलाई भन्ने गीत सुनिराखेको राम्रो पनि लाग्ने। अनि मान्छे हेरेको त ओहो पुरा ब्ल्याक सुट लगाएर टक्क स्टेजमा यस्तो ब्ल्याक चस्मा लगाएर गाउँदा त है बा पुरा त्यो अर्कै खालको त्यो एउटा के भन्ने अर्कै खालको त्यो एकदम मन परेर आएको कि।
हाङजिरिङ हुने भाइब्स आउने।
अनि आम्मामामा खत्रै लाग्यो नि। अनि गीत पनि सुनेँ, अनि गीतहरू पनि सबै गीतहरू सुनेँ उसको त्यो के अरे उहाँको गीतहरू सर्च गरेर सुन्दाखेरि गीतहरू पनि कस्तो राम्रो राम्रो लाग्यो कि त्यो एउटा छुट्टै खालको भाइब्स क्या। अनि वाउ लाग्यो। अनि त्यसपछि उहाँलाई त म जसरी पनि भेट्छु भेट्छु भन्ने भयो क्या मनमा क्या, नभेटी त म छोड्दै छोड्दैन। अनि भेट्यो त्यो भएर। अनि मलाई चाहिँ एकदमै ब्ल्याक लगाएको मनपर्ने भन्दै गर्दा आज चाहिँ तपाईँले चाहिँ व्हाइट लाउनु भएको छ भन्ने कुरा नि मलाई होइन।
फेरि आज तपाईँ चाहिँ व्हाइटमा आउनुभएको छ, फेरि कस्तो मिलेछ, ब्ल्याक एन्ड व्हाइट भन्ने जस्तै भएछ त नि।
ब्ल्याक र व्हाइट चाहिँ मेरो फेभरेट हो कि दुइटा।
ए ए ए
कस्तो भने म जाडोमा चाहिँ ब्ल्याक लगाउँछु अनि गर्मीमा चाहिँ व्हाइट लगाउँछु कि, त्यो चाहिँ म त्यस्तो।
ए त्यो अहिलेको समयअनुसार तपाईँ चाहिँ व्हाइटमा।
अनि अहिलेको चाहिँ अब गर्मी लाग्दै गएपछि चाहिँ व्हाइटमा कम्फर्टेबल लाग्छ।
ए यसो भन्दै गर्दा नि तपाईँले जुन तपाईँ त फ्यान हुनुभयो, क्रस हुनु भन्नुभयो नि, अब सँगै हस्बेन्डसँग साथी लगिराख्नु भएको छ, अलिकति हस्बेन्डलाई जलन जलन नहुँदो रहेछ यस्तो कुरामा, कस्तो के छ त्यस्तो है?
के त भन्नु भएन,
यति साह्रो त्यागी पनि हस्बेन्ड अथवा बोयफ्रेन्ड त्यो बेला होइन, अथवा एउटा त्यस्तो माया गर्ने मान्छे नि पाइँदो रहेछ है।
केही भन्नु भएन त्यस्तो। मैले त भनेको ओहो म त के अरे म त जोनसँग भेट्नु पाएँ भने त अब अफकोर्स मेरो पार्टनरले मेरै छेउमा कुनै मान्छेको त्यस्तो कुरा गर्दा त रिस उठ्न पर्ने होइन, मलाई पनि रिस उठ्थ्यो होला, तर खै केही भन्नु भएन, ठिकै छ, त्यो नि राम्रो कुरा हो।
है
अनि
त्यही कुरा अब जस्तो प्राइभेटमा दुईजनामा त्यस्तो जलन त भएन नि भनेर सोध्नु भएन?
मैले अब सबैको आफ्नो आफ्नो हुन्छ होइन, अब कतिलाई चाहिँ लाग्न सक्ला यसले गफ हानेको टाइपको कुराहरू पनि हुनसक्छ, तर यस्तो यस्तो कुराहरूमा खासै हाम्रो त्यो हुनै छैन अहिलेसम्म, खासै त्यस्तो भएको छैन।
है के भन्नुहुन्छ अब अहिले पछिल्लो समयमा तपाईँ भोइसबाट अब सबै काम सकियो नि त होइन, भोइसबाट निस्किसकेपछि अहिले आफ्नो नयाँ प्रोजेक्टहरू कामहरू गीत सङ्गीतहरू के
अब नयाँ चाहिँ मेरो एउटा आफ्नै मैले चाहिँ अब यो गीत पनि मैले चाहिँ अब सोचेँ अब भोइस अफ नेपालमा फाइनल के अरे फाइनलिस्ट भइयो, अनि अब चाहिँ बिस्तारै बिस्तारै गीतहरू गर्दै गरौँला, अथवा वहीँ युके गएपछि लाइफ के हुन्छ कस्तो हुन्छ होइन, बेला बेलामा कहिलेकाहीँ गरौँला, त्यो टाइपको कुराहरू थियो नि त। अनि उहाँले चाहिँ फेरि के भन्नुभयो भने एउटा गीत चाहिँ तिमीले गर्नैपर्छ जसरी पनि, मतलब आफैले के आफू, किनभने आफूले अरूले दिनुभएको गीत भनेको त जस्तो नि हुन्छ, आफूले गर्यो भनेको त आफ्नो इच्छाले कुन तरिकाले बनाउन चाहेको चाहिँ त्यो हिसाबमा हुन्छ नि त, गाउनै पर्छ भनेर। अनि फेरि मैले नगर्ने भन्दा नि फेरि उहाँकै उसमा भनौँ न चाहिँ ठिक छ अब गर्ने भनेपछि ल ओके भनेर।
फोर्समा
अनि मैले चाहिँ हाम्रो खेम सेन्चुरी दादासँग चाहिँ मेरो एउटा नयाँ गीत आउँदैछ।
दोहोरी टाइपकै आउँछ,
कस्तो भन्नाले दोहोरी नै भनौँ न, दोहोरी भन्नाले त्यो टिपिकल दोहोरी होइन कि त्यो टाइपको, त्यस्तो टाइपको जस्तै लाइक ढले ढले टाइप्सको गीतहरू।
टिपिकल दोहोरी त होइन, ठिक्कको आधुनिक दोहोरी। ए ए ना डान्सिङ नम्बरै छ।
उहाँको फेरि डान्सिङ नम्बरै छ। जस्तो अबको दिनमा चाहिँ मैले स्टेजहरूमा पर्फर्म गर्दाखेरि चाहिँ टक्क अलिकति नाच्ने टाइपको गीत भनौँ न।
पछि त्यसको म्युजिक भिडियो पनि आफै खेल्नुहुन्छ होला तपाईँ?
म चाहिँ खेल्दिनँ होला भिडियोमै चाहिँ, अरू नै राख्छु, किनभने अब म गायिका हो, गायिकामै बस्न चाहन्छु।
त्यो र
होइन, कहिलेकाहीँ त्यो गर्ने आफ्नो इच्छाको लागि रमाइलोको लागि गर्ने भन्ने कुरा अलग्गै कुरा छ कि, तर म
कहिलेसम्म यो सुन्न पाइन्छ, यो गीत हामीले सुन्न पाइन्छ?
यो अब आशा गरौँ छिट्टै हुन्छ होला।
छिटै।
अडियो चाहिँ यसको छिट्टै नै हुन्छ, भिडियो चाहिँ मैले सायद एकपटक युके गएर अनि युकेबाट फर्केपछि गर्छु होला।
हो, हाम्रो म्युजिक भिडियो हाम्रो डिरेक्सन भाइहरू हाम्रो यहीँ हुनुहुन्छ होइन, के अरे मिल्छ भने हामीलाई त्यो प्रोजेक्टको जिम्मा दिनु, हामी सहुलियत दरमा गरिदिन्छु, यो एड गरिहालौँ न होइन सन्देश भाइ। उहाँ फिल्मीहरू सबै गर्नुहुन्छ उहाँ हाम्रो भाइले होइन।
ए हो, त्यही त, अब त्यो सोच्दैछु म चाहिँ एकचोटि गएर अनि फर्केपछि। अहिले नै गर्ने भन्ने कुरा थियो, तर अहिले चाहिँ अलिकति टाइम भ्याउँदैन होला जस्तो लागिरहेछ, किनभने फेरि मेरो चाहिँ म चाहिँ युके गइहाल्नु 90 डेजभन्दा यता चाहिँ यता बस्नलाई अलि मिल्दैन, त्यो कारणले गरेर मेरो अलमोस्ट 3 मन्थ हुन लागिसक्यो, त्यो म जानैपर्छ।
ए है, अब चाहिँ गएर फेरि भिजा थपेर आउनुहुन्छ?
भिजा त हान्नु पर्दैन मलाई, टिकट मात्रै हो, तर पनि जस एउटा तिनीहरूको पनि एउटा के के हुँदो रहेछ कि यतिभन्दा यति नबस्ने टाइपको कुराहरू।
ए ए अनि पछि के भन्नुहुन्छ तपाईँको हस्बेन्डले? अब युके नै बसौँ, युके नै जाउँ भन्नुहुन्छ कि गीत सङ्गीतमा नेपालै बस भनेर भन्नुहोस्
नेपालै बस्छ त कसरी भन्नुहुन्छ तपाईँ आफै सोच्नु न।
है?
उहाँहरू यहाँ नेपालै बस्नुहुन्न नि त, कोही पनि छैन यहाँ नेपालमा हाम्रो अरू, भनेपछि त उहाँहरू त यहाँ बस्ने कुरै भएन,
ए भनेपछि उहीँ उहाँ अब उहाँ घर सर किनेर उतै सबै लाइफ सेटल।
सबै उतै। अनि अब यता बस्ने भन्ने त कुरै भएन।
ए
तर मेरो चाहिँ इच्छा छ पछि,
यतै आउनुहुन्छ, फर्किनुहुन्छ?
मेरो चाहिँ इच्छा छ, अब हेरौँ न अब के हुन्छ, थाहै छैन। अब इच्छाले मात्रै भएर नि भएन, सबै कुरा मिल्न नि पऱ्यो, आफ्नो परिवार जहाँ छ अब त्यहीँ बस्नु परिहाल्यो। बिहे गरेपछि यही हो कि समस्या भनेको,
त्यो र
सिङ्गल हुँदाखेरि जस्तो हुँदैन नि त यो कुराहरूमा चाहिँ, किनभने अब आफ्नो परिवारसँगै नबस्ने भएपछि किन बिहे गर्नु त, बिहे गरेपछि त परिवारसँगै बस्नु पऱ्यो नि त। त्यो
यतिको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ फेरि चल्छ है लाइफ होइन?
होइन त्यो
न त कति चाहिँ के हुन्छ, अलिकति सेलिब्रेटीहरू भइसकेको धेरै कुराहरूमा होइन, डिभोर्सीको कुराहरू हुन्छ आउँछ नि त, देखिरहेको छु नि त हामीले यहाँ नेपालमै धेरै कलाकार फिल्म इन्डस्ट्रीको सायद सिङ्गरहरूको त्यो चाहिँ के एउटा मिसअन्डरस्ट्यान्डिङ भएर न त हो नि, समय होइन, बुढीको इच्छाहरू बुढाले नपुरा नबुझेर अथवा बुढाको इच्छाहरू बुढीले नबुझेर नै छुटिरहेको हुन्छ नि त होइन कलाकारिता क्षेत्रमा।
अब
अब तपाईँ चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ
उहाँले मेरो त्यत्रो के अरे हजारौँ सयौँ इच्छाहरू पुरा गरिदिनु भएको छ, अनि म उहाँको त्यति कुरामा पनि कम्प्रोमाइज नगर्नु त, अनि त्यसरी त लाइफै चल्दैन नि।
है? आज यो पोडकास्टबाट चाहिँ मिस गर्नु पर्दाखेरि आफ्नो हस्बेन्डलाई के भन्नुहुन्छ नि त भोइसको विषयलाई लिएर यसो त thank you स्वरूप के भनिदिनु न एउटा
के भन्नु, thank you बुढा, धन्यवाद।
आज होइन, त्यति मात्र होइन, अलिक मजाले भन्नु न
मलाई त त्यो जस्तै
हुन्छ नि। अब भोइसमा यति सहयोग गर्नुभयो होइन, यस्तरी मलाई गर्नुभयो, अब आउँदो दिनहरूमा एकचोटि मेलिना राईले के गीत पो गाइरहेको थियो उसको बुढालाई पल्टनबाट छिट्टै छिट्टै के लाउरे कान्छा भन्दै दिइरहेको थियो नि।
ए होइन, अब म त होइन, यस्तो हो, उहाँले मलाई के अरे मेरो चाहिँ तपाईँको हाम्रो बिहे नहुनुभन्दा अगाडिदेखि पनि धेरै सपोर्ट गर्नुभएको थियो। अनि बिहे भएपछि त अफकोर्स झन् उहाँको हक हुन्छ, हकको कुरा हुन्छ, त्यो गर्नै पऱ्यो होइन। सो त्यो कारणले गरेर त्यही हो, हजुरको साथ बिना, हजुरको सपोर्ट बिना मेरो चाहिँ कुनै पनि कार्यहरू चाहिँ अगाडि बढ्नै सक्दैन। सो तपाईँले साथ दिइरहनु भएको थियो, दिइराख्नु भएको छ, दिइरहनु हुनेछ भन्ने कुरामा एकदम विश्वस्त छु। अनि म खुसी छु हजुरको श्रीमती हुन पाएकोमा
अनि miss you I love you छैन ए I love लाउरे कान्छा।
है। त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद बुढा।
ए नाम त खुलाउनु भएन त नि।
ए होइन, म त बुढाइ भन्छु त नि।
ए
नाम अघि भनेको मोहन दर्लामी।
मोहन दर्लाइम मगर है। भाइ के मगर पो? थापा मगर भाइ।
ए थापा मगर, उहाँहरू चाहिँ दर्लामी मगर
दर्लाइम मगर ठ्याक्कै एउटै जिल्ला पनि नजिक नजिक हो तपाईँहरूको?
होइन नि।
गुल्मी कि क्या भन्नु हो?
गुल्मी र तनहुँ भनेको त टाढै पर्छ नि।
प्रदेश त एउटा होइन, गण्डकी प्रदेश कि के
गण्डकी खोइ के पर्दैछ चाहिँ मलाई थाहा छैन, हाम्रो त गण्डकी नै हो।
कि पश्चिम हो गुल्मी त? कता पर्छ भाइ?
बुटवल छ नि पाल्पा, पाल्पाबाट पनि अझै माथि जानुपर्छ।
पाल्पा बुटवल। ए भनेपछि माथि लुम्बिनीतिरै पर्ने रहेछ, 6 नम्बरतिर, 4, 5, 6तिर पर्ने रहेछ है।
लुम्बिनी नै पर्छ होला हौ। अँ,
कसरी सुरुमा भेट चाहिँ कसरी भयो त तपाईँहरूको? अब
सोसल मिडिया
त्यही सोसियल मिडियाले धेरै कुरा गराउँछ है मान्छेलाई।
धेरै कुरा गराउँछ। हेर्नु, टाढाको मान्छेलाई, कहिल्यै नचिनेको मान्छेलाई नजिक पनि बनाउँछ, सँगै भइरहेको लामो समयदेखिको सम्बन्धलाई टाढा बनाउने काम नि त्यसैले गर्छ। सो हरेक कुरा छ क्या त्यो यो सोसल मिडियामा भनौँ न, सबै कुरा छ।
यो रिसेन्टली यो सोसियल मिडियालाई नै जोडेर गर्दाखेरि पछिल्लो समयमा अब तपाईँलाई कतिको नलेज छ? अब हुन त तपाईँ काठमाडौँ बसिरहेको एक्लै त देखिराख्नु भयो होला त्यो अब भदौ 23-24 यत्रो ठुलो आन्दोलन पनि सोसियल मिडियाको कारणै भएको थियो नि त होइन। त्यो सोसियल मिडिया बन्द गरेको कारणले जेनजी भाइ बहिनीहरू आन्दोलन थियो, हुँदाहुँदै अहिले चुनावै सकिसक्यो होइन। पछिल्लो समयमा एउटा लहर आयो बालेनको होइन। कतिको तपाईँले त्यस पोलिटिक्स कुराहरूमा कतिको नलेज छ, केही छ?
राजनीतिक कुराहरूमा त्यस्तो साह्रो नलेज चाहिँ छैन मलाई नभएको कुरा, तर सोसल मिडियाहरू चलाउने भएको कारणले अब भइरहेको कुराहरू चाहिँ देख्छु, सुन्छु, कसले के के गर्दै हुनुहुन्छ, के के भइरहेछ भन्ने कुराहरू चाहिँ देखिन्छ, सुनिन्छ, त्यही नै हो।
तर इम्पोर्टेन्ट चाहिँ हो नि होइन युवा, अब नेपाली नागरिक युवाहरूमा चेतना चाहिँ पोलिटिकल नलेजको विषयमा चाहिँ।
त्यो चाहिँ हो। अब के भन्नु खोइ, के भन्नु के नभन्नु हुन्छ क्या।
तपाईँ भोइस अफमा राजनीतिक भित्र भएको बुझ्नु भएन कहिले?
होइन, म यो यस्तो भने नि, मैले भने नि, म चाहिँ म सिधै कुरा बुझ्छु, सिधै बोलिदिन्छु, अनि त्यो भएर कति ठाउँहरूमा असर पनि गर्छ यो कुराहरूले। अलि त्यो घुमाउन जान्दिनँ, अनि यताउति त्यो मान्छेहरूलाई त्यो चेपारे घस्ने भनेकै राजनीति जस्तै त हो नि होइन, त्यो कुराहरू चाहिँ म जान्दिनँ।
हो एकदम।
अनि जे हो त्यही सिधै अगाडि बोल्ने भएको भएर कति ठाउँहरूमा चाहिँ दुःख नि पाइएछ, नराम्रो पनि भइएछ होइन कति ठाउँहरूमा। म चाहिँ यस्तो खासै म बुझ्दिनँ यो राजनीतिको कुराहरू चाहिँ, तर देखेको कुराहरू चाहिँ अब हाम्रो पार्टीगत, अब मलाई नसोध्नु है केही पनि फलाना यस्तो यस्तो भनेर चाहिँ मलाई थाहा भएको चाहिँ हाम्रो अब बालेनजीको कुराहरू अहिले यत्रो धेरै भइरहेछ होइन, उहाँको कुरा थाहा छ। अनि अब हर्कजी, हर्क सर होइन, अनि लगायत अब कुलमान घिसिङ सर, अनि
कुलमानहरू, महावीर पुन,
महावीर पुन, उहाँ त एकदमै कस्तो भन्दाखेरि जे हो त्यही हो क्या, बाङबुङकै, अब त्यो मतलब रिसाइ रिसाउ खुसाइ खुसाउ के मतलब भन्ने टाइपको क्या।
तपाईँ जस्तै भन्नु
अनि जस उहाँको त्यो एउटा सादगीपन, त्यो कुराहरू राम्रो लाग्छ, अनि सबै ठिक लाग्छ।
है। अहिले तपाईँले भनिरहँदा त पछिल्लो समयकै नयाँमा आउँदै गरेको नेताजीहरू चाहिँ राम्रो लाग्यो तपाईँलाई।
खोइ म अब रवि लामिछानेज्यू सर, अनि अरू को को हुनुहुन्छ?
पुरानोको त नामै लिनु भएन त, पुरानोको नाम थाहा नभएर कि लिन नचाहनु भएको?
पुरानोमा पनि थाहा छ मलाई, केपी ओली अनि प्रचण्ड, शेरबहादुर देउवा।
शेरबहादुर देउवा। तपाईँ लाइफमा भोट चाहिँ हाल्नु भएको छ छैन
छैन, मैले अघि भनेको त।
है?
अह, मैले होइन, मलाई थाहा पनि थिएन।
भोट लिस्टै बनाउनु भएको छैन कि कसो?
योपालि चाहिँ भोटिङ लिस्टमा मेरो नाम रहेछ। मलाई मेरो गाउँकै एकजना युवा नेताले मलाई चाहिँ उहाँ त्यो लिस्ट तिम्रो पनि नाम छ है भनेर मलाई पठाउनु भयो। तर कति बेला पठाउनु भयो भने जब कि तपाईँको 21 गते थियो चुनाव होइन, अनि 20 गतेबाट त तपाईँको पुरै बन्द भइसकेको थियो। अनि मलाई ठ्याक्कै 20 गते उहाँले त्यो लिस्ट पठाउनु भयो क्या। उहाँले मलाई त्यो एक दिन अगाडि पठाइदिनु भयो भए त म डेफिनेटली जान्थेँ भोटिङको लागि।
ए ए काङ्ग्रेसको हो क्या हो?
म त्यस्तो कुनै पार्टीगत म नो नो नो
होइन होइन, त्यो पठाउने चाहिँ काङ्ग्रेसको जस्तो लाग्यो मलाई।
ए हो, होइन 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 होइन, उहाँ साँच्चै भन्नुपर्दा उहाँ चाहिँ घन्टीबाटै हो, घन्टीकै समर्थक हो।
तनहुँतिर त बढी काङ्ग्रेस छ नि त होइन? ए
उहाँले चाहिँ मलाई पठाउनु भएछ।
ए
अनि यसो हेरेको, तपाईँले ढिलो गर्नुभयो, म आउनु सक्दिनँ, अब अलि अगाडि पठाउनु भयो भए आउँथेँ भने ठ्याक्कै एक दिन अगाडि पठाउनु भएको चाहिँ म स्योर जान्थेँ। अब पठाउनु भएन। अनि जिन्दगीमा पहिलोपटक भोटिङ हाल्ने एउटा एक्सपिरियन्स पनि गर्न पाउने थिएँ पक्कै पनि, तर मिस भयो त्यो।
है।
सायद मलाई नलेखेकै होला भोट हाल्नुलाई।
तर यो अब पछिल्लो समयमा अहिले कलाकार क्षेत्रमै पनि होइन, म्युजिक अब साङ्गीतिक क्षेत्रको धेरै कलाकारहरूको अवस्था पछि अब यत्रो धेरै राष्ट्रलाई योगदान गरिरहेको हुन्छ नि त गीत सङ्गीत मार्फत।
देश विदेशमा चिनाइरहेको हुन्छ। कति तपाईँको गीत सङ्गीत मार्फत चाहिँ समाजको लागि एउटा राम्रो कामहरू पनि भइरहेको हुन्छ नि त। गीत सङ्गीतले त एउटा समाज परिवर्तनको निम्ति पनि एउटा भूमिका खेलिरहेको हुन्छ। अब यो हुँदै गर्दाखेरि राज्यबाट चाहिँ कतिको सुविधा एउटा हुन्छ नि, गीत सङ्गीतमा राज्य कोषबाट चाहिँ सुविधा हुन्छ, दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
कस्तो खालको सुविधा?
जस्तो अब हुन्छ नि, अब अहिले तपाईँ दुःख देख्नुहुन्न, कलाकारहरूको निधन भइरहेको हुन्छ, कलाकारहरू बिरामी भइरहेको हुन्छ होइन, उपचार गर्न सकिरहेको हुँदैन। राज्य कोषबाट त एउटा राष्ट्रको गहना मानिन्छ नि त कलाकारलाई त। त्यो बेलामा हुन्छ नि एउटा सहयोग हुन्छ राष्ट्रको, त्यस्तो कुराहरूमा एउटा बिमा जस्तै एउटा अरू राष्ट्रहरूमा त एकदम सम्मान हुँदो रहेछ नि त कलाकारहरूलाई।
खै अब हाम्रो कला हाम्रो देशमा चाहिँ यो कुराको लागि चाहिँ अलिकति पछाडि नै छ होला जस्तो लाग्छ धेरै कुराहरू चाहिँ। त्यो भएर त हो नि। अब अस्ति भर्खरै हाम्रो साम्बाको केस पनि देखाएको थिएँ मैले, सोसियल मिडियामा देखाएको थिएँ।
हो।
अब खै अब त्यो एउटा देशले चाहिँ यो कुराहरूलाई चाहिँ नि एउटा अलिक हेर्नै पर्ने हो गम्भीर रूपमा चाहिँ, किनभने यसको लागि चाहिँ एउटा नीति नियम एउटा त्यही हिसाबको चाहिँ कसरी गर्न सकिन्छ बनाउनु चाहिँ पर्ने हो। उहाँहरूले चाहिँ अब एउटा कलाकारलाई झट्ट हेर्दाखेरि खतरा पैसा कमाएको छ भने एउटा जस्तै अब यो किडनी फेल अथवा भोलि गएर खुट्टाकै ठुलो केस पऱ्यो, हातकै केस पऱ्यो, ब्रेन ट्युमर लाइक समथिङ त्यस्तै केही भइहाल्यो भने चाहिँ त्यो केसमा चाहिँ नै उपचार गर्नु पुरा माग्दै हिँडे यसरी फैलाउँदै हिँड्नुपर्ने हुन्छ, सहयोग गरिदियो भन्दै हिँड्नुपर्ने हुन्छ।
सहयोग गर्नु।
त्यो बेलामा त एउटा हाम्रो देशको एउटा अलिकति नीति नियमहरू बलियो भइदियो भने त उनीहरूले कमसेकम एउटा कलाकारको लागि भनेर छुट्टै खालको एउटा उ गरिदियो भने त त्यसमा त हुन्थ्यो क्या। खोइ हुँदै हुँदैन त, अब कसरी हुँदै हुँदैन त के भन्नु त, अब गर्दै गर्दैन।
है, तपाईँ जस्तो कलाकार सङ्घतिर काहीँ संस्थामा पनि हुनुहुन्छ आबद्ध?
हाम्रो तमु कलाकारहरू यतातिरतिर चाहिँ छु,
ए, त्यो अलिकति यता राष्ट्रबाट भन्दा नि जातीय संस्थाहरूबाट चाहिँ अलिक सपोर्ट चाहिँ छ है।
त्यताबाट चाहिँ हुन्छ बरु भनौँ न
अलिकति फाइदा हामीलाई आफ्नो हामी आदिवासीहरूलाई चाहिँ आफ्नो जातीय संस्थाहरूबाट चाहिँ अलिकति फाइदै छ है।
अलि अलि अरूलाई हेरी चाहिँ अलि छ जस्तो लाग्छ मलाई चाहिँ सपोर्ट।
सहज।
किनभने हाम्रो यो जस्तै अब राई समाजको छुट्टै हुन्छ, गुरुङहरूको मगरहरूको उनीहरूको आफ्नो आफ्नो एउटा समुदायबाट पनि भोलि तलमाथि केही भयो भने सपोर्ट गर्ने मान्छेहरू चाहिँ टन्नै हुन्छन्
देश विदेशको प्रोग्रामहरूमा पनि उनीहरूले धेरै सहयोग गरेको हुन्छ है।
धेरै नै। हाम्रो यो मङ्गोलियन जातिहरूको कम्युनिटी अलि बेसी नै स्ट्रङ छ जस्तो लाग्छ मलाई। बाहिर देशमा कन्ट्रीहरूमा पनि प्रोग्रामहरू गर्दाखेरि हेर्नु न कति गइरहेको हुन्छ, युके, हङकङ होइन, जताततै लैजाने भनेकै सब प्रायः जस्तो मङ्गोलियनहरूले लग्छ जस्तो लाग्छ कि।
कोरिया।
अब म त युकेमा पनि गएर आएको नि त पहिला, बिहे हुनुभन्दा अगाडि पनि म 4 महिना जति युके बसेर आएको प्रोग्राम गरेर।
ए ए, तमुबाट जानुभयो कि मगर सङ्घबाट?
त्यो टाइममै गुरुङबाटै त्यो बेलामा पनि मैले तपाईँको यति धेरै कलाकार देखेको थिएँ, कम्तीमा पनि 45-50 जना कलाकार थिए कि त्यो युकेको अल्डरसटको त्यो हामी बस्ने ठाउँमा।
ए ए
त्यत्रो विधि कलाकार के, अब त्यो पुरै कलाकारै कलाकार के, किन जान्छ त्यहाँनिर? गुरुङहरू मगरहरूको कम्युनिटीहरू टन्नै हुन्छ, उनीहरूले पैसा
है।
पुरै। अब एउटा प्रोग्राम गरे बापत तपाईँले त्यहाँनिर लगभग अब 1-1.5 लाख एउटा प्रोग्राममा कमाउनुहुन्छ भने अब विदेश।
4 महिना बसेर आउँदा राम्रै भयो, तपाईँले चाहिँ कति लिएर आउनुभयो?
होइन, मैले तपाईँलाई जस्ट इक्जाम्पल दिएको कि त्यसरी मान्छेले कमाउनु सक्छ नि त।
ए ए
अनि अब त्यो भएपछि त अब यहाँ नेपालमा हामीले एउटै प्रोग्राम गर्न गयो भने भनौँ न नर्मल्ली कति नै दिन्छ कि खतरा हिट हो, खतरा हुन पऱ्यो होइन, मै हुँ भन्ने कलाकार हुनु पऱ्यो। अब नर्मली हामी जस्तो कलाकारहरूले पाउने भनेको 10-20 हजार कति पाउँछ र होइन?
है, तपाईँ कस्तो कस्तो इनोसेन्ट हो, पारिश्रमिक पनि यसरी भन्ने हो त, भन्नुभयो आज
होइन, मैले भनेको कि त्यस्तै त पाउँछ नि मान्छेले, नभनेको त हो नि, खुलाएर यति पायो यति पायो भनेर पाउने नै त्यही हो कि कलाकारहरूले भन्दैन र मात्रै हो, पाउँदैन नि त।
है। अवस्था त सबैलाई होइन, त्यही हो नि होइन।
सब त्यही हो कि जति बाहिर देखाए पनि म सो अफ गरे पनि अझ कतिजनाको त यस्तो हालत पनि होला कि म आइदिन्छु, मलाई चाहिँदैन पैसा, म यत्तिकै नै आइदिन्छु टाइपको कलाकारहरू पनि होला नि कि, सुनेको छु मैले।
है
यस्तो यस्तो भनेर चाहिँ मलाई बरु पैसा चाहिँदैन टाइपको कलाकारहरू। त्यही भएर मैले भने होइन, त्यो वास्तविकता चाहिँ त्यही हो कि मान्छेले झट्ट अब देखाउँदैन, किनभने तितो हुन्छ नि त, त्यही भएर मान्छेहरूले देखाउँदैन, तर त्यही नै हो क्या।
है,
अनि विदेशतिर त्यति पाउँछ भने मान्छे जसरी हुन्छ मरिमेटेर विदेशी कलाकार जानु पायो हुन्थ्यो भन्ने किन त आखिर? तपाईँ नेपालमा तपाईँले कलाकार भएर राम्रो एकदमै परिश्रम के भन्छ त्यसलाई, पे पाउनुहुन्छ भने राम्रोसँग राम्रो खालको पैसा पाउनुहुन्छ भने किन विदेश जानलाई मर्यादै गर्नुहुन्छ त नि प्रोग्राम प्रोग्राम भनेर।
परिश्रम। फर्स्टमा पुनम गुरुङको चाहिँ स्टेज प्रोग्राममा हुन्छ नि पारिश्रमिक लिएको क्षण कुनै याद छ?
यादै छैन कति दियो दियो अब त्यो जमानामै।
मतलब जति दिए पनि एउटा हुन्छ नि, अब तपाईँ गीत गाउँदै गर्दा दोहोरीमा गाउनुभयो, त्यो त आफ्नो तलब सेलेरीमा गाउनुभयो, कुनै पनि स्टेजमा गएर क्या अब एउटा सेलिब्रेटी भनेर बोलाएर, राष्ट्रिय कलाकार भनेर बोलाएर हुन्छ नि, फर्स्टमा कुनै त्यस्तो इन्सिडेन्ट, खुसी ह्याप्पी मुमेन्ट कुनै छ त्यो याद?
अब मैले त्यो त पहिला पहिला मैले सुरुमा मैले भने नि हजुरलाई, यहाँ आएर दोहोरीमा काम गर्दाखेरि म जम्मा 8,000को स्यालेरीमा काम गरेँ हो त्यतिखेर। अनि मैले यो जब गीतहरू अलिअलि हाम्रो यो गुरुङ भाषाको गीतहरू रेकर्ड गर्न थालेँ यताउति गर्दा, गुरुङ भाषाको गीत रेकर्ड गर्दा I think मलाई सबभन्दा पहिला 3,000 कि कति दिनुभएको थियो कि 2,000 कि 3,000 फर्स्ट एउटा गीत गाउँदाखेरि।
है?
अनि खुसी नि।
त्यो पनि खुसी हो नि त त्यो बेलामा होइन?
तर मैले फेरि कस्तो भन्दाखेरि अहिलेसम्म त्यो बेलादेखि मैले अहिलेसम्म कुनै पनि ठाउँमा प्रोग्राम गर्दाखेरि मलाई यति दे म बल्ल प्रोग्राम गर्छु भनेर पनि भनेको छैन अहिलेसम्म। सोध्छ नि त उहाँहरूले त, कति हो तिम्रो, कति हो पैसा बहिनी भनेर सोध्नुहुन्छ नि त उहाँहरूले, आयोजकज्यूहरूले। कहिले पनि भन्दिनँ यति हो त्यो भनेर, तपाईँको इच्छाले दिनु न।
विचार गरेर दिनु, प्लेन टिकट चाहिँ गरिदिनु होइन?
लिनेलाई पनि छ्या नलागोस्, दिनेलाई पनि भो नलागोस् होइन,
है?
त्यही हिसाबमा हुन्छ। म कहिले पनि भन्दिनँ यति यति, आजसम्मै भनेको छैन कि। विदेशमा पनि प्रोग्राम गरियो कति ठाउँहरूमा, कुनै पनि ठाउँमा प्रोग्राम पैसाको डिमान्ड अहिलेसम्म गरेको छैन, म भविष्यसम्म नि गर्दिनँ, कहिले गर्दिनँ।
है? किन त्यस्तो लागेको तपाईँलाई?
किनभने मलाई चाहिँ किन लाग्छ भने मैले अब पैसाकै लागि भनेर गाएको होइन कि, साँच्चै भन्नुपर्दा पैसाकै लागि पहिलाको उसमा हेर्ने हो भने चाहिँ जब म फर्स्ट टाइम काठमाडौँ छिरेँ त्यो बेलामा चाहिँ एउटा जिम्मेवारीको कारणले गर्दाखेरि अलिकति पैसा कमाउन पाए हुन्थ्यो, अब गीतै अब जानेकै गाउनु र नाच्न होइन, यही गरेर पैसा कमाउँछु भन्ने खालको सोच त थियो, त्यो अलग कुरा भयो कि। तर पैसै मात्र भनेर चाहिँ होइन, त्यो भएर चाहिँ काम गरे बापत पैसा पाइराखेको छ, धेरै डिमान्ड किन गर्नु भन्ने इच्छा मात्रै, चाहना मात्रै हो।
है? अब त झन् अब यस्तो पल्टन लौडे फ्यामिलीमा हुनुहुन्छ, हस्बेन्डबाट सपोर्ट भइहाल्छ, अब त झन् धेरै।
होइन अनि त्यही होइन, म त्यही त नि, अब एक हिसाबमा त त्यो अवस्थामा त्यति बेला त डिमान्ड गरेन, अब त झन् के गर्थ्यो त भन्ने कुरा हो कि।
है?
भन्नाले त्यो जे छ भइरहेछ क्या, भगवान्ले मलाई एकदमै त्यो कति कुराहरूको अभावै भए पनि जेसुकै भए पनि त्यो हुन्छ नि, लाइक अब चाहिँ भयो सक्दिनँ अति भयो भन्ने खालको स्टेजमा पुग्नु परेको छैन नि त, गरिरहनु भएको छ क्या, भगवान्ले दिइरहनु भएको छ त्यो कुराहरू।
ए
त्यही भएर
भनेपछि तपाईँ पुरा आस्थावान मान्छे है, भगवान् पुज्नुहुन्छ पुरै
भगवान् पुज्छु भन्दा नि म आफ्नै कर्ममा चाहिँ कर्मलाई भगवान् ठान्छु। मैले कसैलाई राम्रो गरेको छु भने त डेफिनेटली उताबाट नि मलाई राम्रै फिर्ता आउँछ नि त।
है?
मैले तपाईँलाई राम्रो सम्मान गरेँ, तपाईँलाई माया गरेर बोलेँ भने त तपाईँबाट नि मैले त्यही पाउने त हो नि। त्यो भएर आफूले चाहिँ राम्रो गर्नु पर्यो, दुःख चाहिँ पाइँदैन।
है? यति गर्दै गर्दाखेरि अब हामीले समग्र कुराहरू त भइरहेछ होइन, साथी चाहिँ छ कि छैन तपाईँसँग त्यस्तो अहिलेसम्म यो स्टेजसम्म आइसक्दा? साथी छ, केटाकेटी अब साथी हुन्छ नि एउटा अलिकति सपोर्टिभ साथी, हौसला दिने।
केटी साथी मेरो साथीहरू चाहिँ कस्तो छ भने म चाहिँ अलिकति अलि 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 छुट्टै खालको नेचर छ जस्तो लाग्छ मेरो। त्यो झट्ट हेर्दाखेरि मलाई चाहिँ मान्छेहरूले चाहिँ एकदम फ्रेङ्क छ, धेरै साथी सर्कल होला, डुल्दै हिँड्ने होला, देख्छ होइन।
अलिक साथी कम हो?
तर म चाहिँ एउटै कोठाभित्र म एक हप्तासम्म बाहिर ननिस्किकन बस्न सक्छु
है?
भन्नाले मलाई त्यो कोही चाहिँदैन टाइपको पनि छु कि फेरि कोही बेलामा चाहिँ।
ए
भन्नाले म त्यति धेरै डुलेर हिँड्न मन लाग्छ सक्दिनँ कि, त्यो हिँड्न त हिँड्छु कि, तर साथीभाइहरूसँग भनेर पुरै अब त्यो कस्तो खतरा खतरा बेस्ट फ्रेन्ड हुन्छ नि कोही कोही अरू अरूको त, त्यस्तो चाहिँ मेरो त खोइ अहिलेसम्म थाहा पाएको छैन। पहिला स्कुल लाइफमा चाहिँ एकजना साथी थियो, ऊ एकदमै मिल्थ्यो मसँग, मैले सबभन्दा मेरो जिन्दगीमा साथी पाएकै उही होला। तर जब म अब काठमाडौँ आएँ त्यसपछि त साथी त यत्तिकै ब्रेक भइहाल्यो नि त।
उहाँ चाहिँ कता हुनुहुन्छ नि अहिले?
उसको अहिले यहीँ घरबार बिहे भएर यहीँ बच्चा छ यहीँ उसमै, अनि ऊ नै हो मेरो साथी भनेको, त्यतिखेरको साथी हो।
ए
अनि त्यस पछाडि चाहिँ साथी भनेको त खोइ त्यस्तो घनिष्ठ त सबैजना आइहाल्यो हो कि, जस्तो तपाईँ मसँग भेट्नुभयो भने तपाईँ मेरो साथी हो क्या, अब म अर्कोसँग उसँग भेटेँ उही मेरो साथी हो एकछिनको लागि भन्नाले त्यो आज नि उहीसँग, भोलि नि उहीसँग, पर्सि नि उहीसँग टाइपको खालको चाहिँ छैन।
हुँदैन है? किन त्यो तपाईँको नेचरै त्यस्तो पहिल्यैदेखिको बानी आदतै त्यस्तो कि मन मिल्ने नभेटेर हो त्यस्तो? त्यस्तो फिल आउँदैन?
खोइ
साथी त कोही हुन्छ नि त।
त्यो मलाई डाइजेस्ट नै गर्न सक्दैन क्या मान्छेले।
यो हो? कसरी चाहिँ त्यो कस्तो चाहिँ हुनुहुन्छ तपाईँ?
त्यो भन्नाले अब खोइ अब के भन्नु, अब कति कुराहरू चाहिँ मलाई त्यो मन नपरेपछि म फ्याट्टै भनिदिइहाल्छु।
अनि छुच्ची भन्छ साथीहरूले?
मन नपरेपछि अब मलाई मन परेन, तेरो मलाई मन परेन, उसलाई चित्तमा लागिरहेको हुँदो रहेछ, मलाई थाहै हुँदैन। अब केही कुरा मैले भने त्यो फ्याट्टै सिधा अगाडि भन्ने बानी भयो भने चाहिँ दुःख पाइँदो रहेछ क्या। कति कुराहरूमा चाहिँ अब नराम्रो नै हुँदो रहेछ, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ।
है? दुःख पाउनु भएको छ त त्यसरी कहिले?
दुःख पाउँछ नि अब कति बेलामा त आफूलाई पनि रियलाइज हुन्छ।
है?
अब कोही कोही कुरा आफ्नै फ्यामिलीहरूसँग भएको बेलामा पनि केही कुराहरू फ्याट्ट उनीहरूले भन्यो भने मलाई यस्तो ऊ भइहाल्छ, अनि मैले ठ्याक्क रियाक्ट गरिहाल्छु। अनि गरेपछि अनि चित्त नबुझेपछि म सोचेर बसेर के रहेछ त भनेर अनि पछि आन्सर गर्ने टाइपको होइन कि, झ्याप्प सुन्यो अनि दिमागमा आउनु बित्तिकै फ्याट्टै त्यो रियाक्ट गरिहाल्छु। अनि त्यो गरे पछाडि अनि पछि आफूलाई रियलाइज हुन्छ, त्यस्तो होइन त्यसलाई यसरी भने भने हुन्थ्यो नि त भनेर पछि चाहिँ आफूलाई रियलाइज हुन्छ क्या। त्यो भएर पनि खासै यस्तो साथीहरू चाहिँ छैन भन्छु, छैन नै भन्छु।
है?
साथी छ, तर आज भेट्यो ऊ मेरो साथी हो, भोलि भेट्यो ऊ पनि साथी हो, जहाँ जो जो भेटिन्छ सबैजनालाई साथी भनेर हिँड्यो भने साथी हो, होइन भने कोही पनि छैन त्यस्तो।
है? अब आजसम्म यो तपाईँको यति धेरै समयमा आइसक्दाखेरि अहिले यति मजाले हरेक कुरामा उपलब्धिहरू होइन पाइराख्नु भएको छ नि त, गर्दै जाँदा गर्दै जाँदा अब तपाईँको भोइसको यात्रा पनि राम्रै फाइनलिस्ट पुग्नुभयो होइन। अब गीत सङ्गीतमा अझै अगाडि बढिराख्नु भएको छ, नयाँ नयाँ गीतहरू प्रोजेक्टहरू आइरहेको छ। के रहेछ कुनै बेला आफूले सोचेको कुराहरू यो गीत सङ्गीतमै हिँड्दै गर्दाखेरि अभाव भइरहेको थियो कुनै समय, त्यस्तो इन्सिडेन्ट छ? अथवा तपाईँले भन्नुपर्दाखेरि अगाडि बढ्नु एउटा अचिभमेन्ट लिनको लागि होइन के गर्नु पर्दछ अब हाम्रो दर्शकहरूको लागि?
अभाव भन्नाले कस्तो अभाव? पैसाको?
पैसा होइन जे पनि अब हुन्छ नि, पैसा त अभियसली त्यहाँ नजोडौँ अहिले, कामहरू गर्नु रहर हुँदाखेरि अथवा कुनै ठाउँमा भाग लिँदाखेरि पुरा नहुँदाखेरिको कुराहरू हुन्छ नि, असफलता मिलेको बेलामा है
ए अनि होइन, असफलता त कति कति नि, असफलता त शिखर चढेर यहाँसम्म आइपुग्यो, असफलतै असफलताबाट त यहाँसम्म आइपुग्यो नि।
थियो।
असफलता अझै पनि त खासै त्यस्तो एकदमै सफल भयो जस्तो लाग्दैन आफूले आफूलाई पनि, तर जति पाएको छु त्यो सायद मैले पाउने नै त्यति होला जस्तो पनि लाग्छ कि। अब त्यो हुन्छ नि एक्सपेक्टेसनै राख्न मन लाग्दैन कि धेरै, ए खत्रै हुन्छु जस्तो चाहिँ कहिले पनि त्यो सोच आउँदैन आएन, अहिले पनि सोच्दिनँ म, किनभने गर्ने हो, हुन्छ भने हुन्छ, हुन्न भने ठिक छ भन्ने टाइपको के।
तपाईँले त्यो असफलता नै असफलता भन्दै गर्दाखेरि कति कुराहरूमा कतिचोटि ट्राईहरू यस्तै कुरा गर्नुभएको थियो र?
ट्राई त अब ट्राई भन्नाले यही क्षेत्रमा भनौँ न, म्युजिक क्षेत्रमै अब आफ्नै लगानीमा त्यो बेलामा पैसा थियो थिएन होइन, अब त्यो काम गरेको भरमा आफूले खाने यताउति गरेर कसैसँग स्पोन्सर मागेर हुन्छ कि होइन, ल मेरो लागि यति गरिदिनु न भनेर हुन्छ कि के गरेर हुन्छ पनि अब, अथवा कोही अरूले नै गाएकै के अरे उहाँहरूले बनाउनु भएको गीतहरू गाउन लगाउनु भयो कति मलाई होइन, त्यो गीतहरू धेरैवटा गीत गाएँ नि त, लगभग तपाईँको 2 दर्जन गीत गाएको छु भनेपछि, अनि त्यति गीतहरूमा एउटा गीत पनि के भन्छ अरे, एउटा गीतले पनि सफलता नपाउनु भनेको त त्यो त ह्युज असफलता हो नि त, होइन र?
है। तर त्यो तपाईँ मात्र होइन नि, धेरै कलाकारहरूमा होइन, जस्तो अहिले अब हामी चट्ट देख्दै पनि अब मेलिनाहरूको कुराहरू गर्दा पनि, कुनै पनि राजपाल दाईहरूकै कुराहरू गर्दा पनि सयौँ 150वटा गीत गाएको छ नि उहाँहरूले, तर 10-12वटा त उहाँहरूले पनि यसो हामीले सुन्न लायकको, दर्शकले सुनेको होइन।
हो त्यही त भनेको। त्यही त हजुरले असफलताको कुरा गर्नुभयो नि त, त्यसलाई पनि एक हिसाबको असफलताहरू नै हो नि त तिनीहरू। अनि मैले चाहिँ के भन्छु नि,
तर कहिले हरेस खानु भएन तपाईँले त्यो बिचमा है?
म अहिले पनि हरेस खाएको छैन कि, म एकदम मैले भने नि मलाई गाउनु मन लाग्छ, म गाउँछु, मलाई यो कुराहरूमा, मलाई यो सङ्गीतको क्षेत्रमा चाहिँ म एकदमै के अरे आत्मैदेखि चाहेर लागेको मान्छे हो। त्यो हिसाबमा चाहिँ आफ्नो कर्म हो, गरिराख्ने हो, सफल जहिले भन्छ ठिक छ कि।
तपाईँ अहिले जति हामीसँग यहाँ होइन पोडकास्ट गरिरहँदा अथवा बाहिर हामी भेट्दा पनि तपाईँ जति इनोसेन्ट एउटा होइन स्वभावको देखिनुहुन्छ, तर स्टेजमा चढिसक्दाखेरि तपाईँलाई त्यो जोस, त्यो इनर्जी कहाँबाट आउँछ क्या? यस्तो बवाल तपाईँको पर्फर्मेन्समै मान्छेहरू चाहिँ धेरै अडियन्सहरू चाहिँ फ्यान्स हुन्छ क्या तपाईँको।
मलाई त्यही त, मलाई नि छक्कै पर्छु म आफैलाई पनि। कस्तो हुन्छ भने अब नर्मली अरू बेलामा म कस्तो छु होइन, म अलिकति फ्याटै धेरै छिट्टै भिजिहाल्न नि मन लाग्दैन कति ठाउँहरूमा चाहिँ, अनि घमण्डी पनि भन्छन्, त्यही भएर धेरै बोली पनि हाल्दिनँ। अनि खास त्यो अनि त्यो कारणले मलाई त्यस्तो भन्छन्, अनि बोल्नु पनि लाग्दैन। ठ्याक्कै त्यो स्टेजमा मलाई जब पर्फर्म गर्नलाई गीत गाउनु भनेर माइक समातेर स्टेजमा चढे पछाडि चाहिँ त्यो के चढ्या जस्तो हुन्छ क्या, अर्कै खालको एनर्जी आउँछ, यति यति एनर्जी आउँछ कि लाइक मलाई म कसैलाई देख्दिनँ क्या त्यहाँनिर, त्यस्तो हुन्छ। तर बाहिर पर्फर्म गर्दा चाहिँ त्यस्तो हुन्थ्यो, भोइस अफ नेपालमा चाहिँ हुन्न रहेछ।
है, अनि त्यहाँ पनि राम्रै थियो।
त्यहाँ चाहिँ किन त्यस्तो कस्तो डर लाग्ने क्या गाउने बेलामा, त्यो अगाडि कोचेसहरू हुनुहुन्छ नि त उहाँहरू, अनि डर लाग्ने रहेछ कि त्यो इक्जाम दिए जस्तो भनौँ न,
ए
त्यो खालको हुँदो रहेछ डिफ्रेन्ट चाहिँ, मलाई त्यस्तो लाग्यो क्या। अन्त त
के पाउनुभयो जस्तो अब भोइसले के दियो तपाईँलाई?
भोइसले मलाई नाम दिनुभयो, म भोइस अफ नेपालको कलाकार हो भनेर मलाई फाइनलिस्ट भनेर नाम दिनुभयो।
फाइनलिस्ट भनेर।
अनि त्यही हो, धेरैजनालाई चिन्न पाएँ। अब कति सिनियर कलाकारहरू, अब म राजु सरको फ्यान,
भेट्न पाउनुभयो।
उहाँसँग भेट्न पाइयो। अनि
राजु सरको फ्यान भनेर फेरि प्रमोद कोच प्रमोदमा चाहिँ किन जानुभएको त नि?
प्रमोद सरको पनि म फ्यान, तर कस्तो भन्दाखेरि अब त्यहाँ चारैजनामा जोसँग गए पनि एउटै हो नि त कुरा।
ए
अनिखेरि कस्तो भन्दाखेरि राजु सरकोमा चाहिँ नि फेरि धेरैजना के भन्छ अरे लेडिजहरू टन्नै हुनुहुन्थ्यो क्या।
लेडिजहरू हुनुहुन्थ्यो।
अनि टन्नै भइसकेपछि फेरि त्यही ठाउँमा आफू पनि के हाम फाल्न जानु हो। अनि सबैतिर हेर्दाखेरि सबै खतरा खतरा, यता के भन्छ प्रमोद सर पनि अब त्यस्तो कस्तो मिठो बोल्नुहुन्छ नि, उहाँले बोलेको सुन्नु भएको छ होला नि, कति मिलाएर पुरा यता यता जताततै बाँधेर बोल्नुहुन्छ नि, उहाँको बोल्ने स्टाइल कति राम्रो छ। मलाई मेलिना म्याम पनि राम्रो लाग्ने, मलाई खेम दाइसँग त काम गर्दैछु, उहाँ झन् यत्तिकै मन परिहाल्यो, सबै राम्रो लाग्ने। तर त्यही हो, मलाई त्यहाँनिर ठ्याक्कै स्टेजमा पुग्दाखेरि त्यो समयमा चाहिँ मैले त्यही खालको डिसिसन लिएँ क्या। त्यही भएर त्यो म कुनै अब प्रिपेयर भएर ए भक्कु यो त्यो भन्ने कुरै होइन, ठ्याक्कै म त्यहाँ गएँ, मलाई त्यही मनमा आयो, मैले त्यही गरेँ।
त्यही गर्नुभयो। अब दिनहरूमा अब गीत सङ्गीत त सदा सधैँभरि
सधैँभरि छ। यो चाहिँ भोलि गएर म चर्चामा आउला नआउला होइन, सारा संसारले मलाई चाहिँ एउटा चर्चित कलाकार भनेर चिन्ला नचिन्ला, तर मेरो हिसाबमा मैले आफ्नो गर्नुपर्ने सङ्गीत क्षेत्रमा गर्नुपर्ने कर्म चाहिँ म सधैँ गरिरहन्छु।
है। अब यो 10-12 वर्षको यात्रामा आफूले आफूलाई यो अहिले यो ठाउँमा पुग्नुभयो होइन, धेरै इन्टरभ्यूहरू आइरहेको छ तपाईँ धेरै होइन, हामीले पोडकास्टहरू पनि गऱ्यौँ। अब यो अबको 5 वर्ष पछाडि युकेमा भेट्ने कि हामीले पुनम गुरुङलाई गीत सङ्गीतमै भेटिन्छ के छ?
म चाहिँ अब उहाँ युके बसे पनि अब मेरो चाहिँ नि अब हस्बेन्ड जुन हिसाबको चाहिँ मलाई सपोर्ट गर्नुभएको छ उहाँले मलाई, त्यो हिसाबमा चाहिँ म आउने जाने क्रम भइरहेको छ कि त्यो आउने जाने क्रम भयो। अब उहाँ युकेमा पनि कति धेरै आर्टिस्टहरू हुनुहुन्छ, म पहिलाको के चलेको सिङ्गर्सहरू क्या, उहाँहरू पनि उहाँ बस्नुहुन्छ, तर बेला बेलामा वर्षमा एकचोटि अथवा यसरी आएर सङ्गीतहरू रेकर्ड गरेर जानुहुन्छ क्या, कति देखिरहेको छु नि त त्यस्तो। सो आफूले चाह्यो भने त्यो कुराहरू गर्नु सकिन्छ क्या, बरु मैले चाहिँ चाहन्छु कि चाहँदैन भन्ने कुरा हो। अब मैले चाहिँ मेरो अहिलेसम्मको यसमा हेर्दाखेरि चाहिँ मैले यो क्षेत्रलाई चाहिँ म यसरी नै लैजान्छु, म गर्छु भन्ने छ। अब तर भोलिको कुरा त कसैले पनि देखाएन नि त, त्यही भएर त्यो मलाई भन्नै मन लाग्दैन कि यस्तै हो उस्तै हो भनेर। तर मेरो विचारमा मैले सङ्गीतलाई चाहिँ सधैँ यस्तै नै माया गर्छु,
सङ्गीत चाहिँ जुनुन के अरे रग रगमा छ।
रगत रगतमा छ।
पुनम गुरुङलाई हामी कुनै दिन होइन यसरी नै जसरी अहिले भोइसको स्टेजमा होस्, अहिले बाहिर प्रोग्रामको स्टेजमा हामीले देखिरहेछौँ, अझ त्योभन्दा माथिल्लो स्टेजहरूमा, अन्तर्राष्ट्रिय स्टेजहरूमा होइन, वाह वाह पुनम गुरुङको चर्चा परिचर्चाहरू हामी हेर्न पाऊँ होइन। अनि तपाईँले अब जर्न गर्दै गर्दाखेरि यो पप सङ्गीतलाई नै अब अलिक बढी टाइम दिनुहुन्छ कि फेरि जस्तो पनि गाउनु भन्दा पनि एउटा पहिचान बनाउने त अब आधार हुन्छ नि त। पुनम गुरुङ चाहिँ लोक गायिका है, अथवा पुनम गुरुङ चाहिँ आधुनिक गायिका है, अथवा पुनम गुरुङ चाहिँ पप गायिका हुन्छ नि एउटा, के भनेर अब पछि आफूलाई पहिचान बनाउनु मन लागेको छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ छैन,
त्यो चाहिँ सोच्नै भएको छैन?
मलाई चाहिँ धेरैजनाले चाहिँ पप गाएकै राम्रो मान्नुहुन्छ।
भर्सटाइल हुने।
पप गाउँदाखेरि नै तपाईँले नि हेर्नुभयो होला, तपाईँलाई भन्नु न कस्तो लाग्यो पहिला?
मलाई त भने त तपाईँलाई त रक स्टार मैले अघि सुरुमा भनिरहेको छु त।
तपाईँलाई रक त्यही त, धेरैजनाले चाहिँ नि मलाई पप स्टाइलमा चाहिँ देख्दाखेरि चाहिँ नि वाउ भन्नुहुन्छ नि होइन। अनि अरू पनि अब ठिक छ राम्रो छ भन्नुहुन्छ, तर पपमा अझ देख्दा अझ बेसी मन पराउनु भएको जस्तो लाग्छ क्या लाग्नु चाहिँ। अब तर गर्दै जाउँ। अब मैले चाहिँ अब पप गाउने भनेर पपलाई मात्रै घोटिने भन्ने पनि होइन, अनि अरू अरू नगर्ने भन्ने नि होइन, सब गर्ने के। मलाई इच्छा लागेको गीतहरू, मलाई मन परेको गीतहरू दोहोरीदेखि लिएर ऱ्यापदेखि लिएर पपदेखि लिएर सब गर्ने।
सब गर्ने है।
मेरो आफ्नै ऱ्याप गीत पनि छैन, सुन्नुभएको छ?
लु सुनाउनु त आज पहिलोचोटि सुन्नु त लु ऱ्याप कस्तो छ?
सुन्नुभएको छैन है?
अँ छैन छैन लु।
मेरो Punam Gurung YouTube, Punam Gurung official YouTube च्यानलमा छ मेरो कथा भन्ने चाहिँ ऱ्याप सङ छ क्या
अँ लु त लु सुनौँ त आज।
होइन।
होइन यत्तिको भर्सटाइल मान्छे त भेटिँदैन नि।
पुरा भाइ के अरे त्यो चाहिँ मलाई चाहिँ एउटा त्यो आफ्नो कथामा आधारित होइन, मेरो जिन्दगीको आफ्नो वास्तविकतालाई चाहिँ गर्ने एउटा चाहना थियो, जानेर नजानेर कसरी गर्यो होइन, गर्नु चाहिँ गर्यो।
है।
अब मान्छेलाई के लाग्छ आफ्नो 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 ऊ हो होइन, गर्नु र
अँ गर्नु न अब दोहोरी गायिका, पप गायिका, ऱ्याप गायिका अनि अँ हुन्छ, तपाईँलाई कहाँ सुटेबल हुन्छ।
बिचबाट गर्छ है। सुन है भाइ,
सुनाले भाइलाई यस्तो देखेर हानिदिनु न, हावा पनि चाहियो होला नि त यो यो।
होइन त्यस्तो त्यस्तो त गर्नु, त्यही त गर्नु पर्दैन, तर यत्तिकै भन्छु नर्मली।
ए
खै ठ्याक्कै भाका मिल्छ कि मिल्दैन फेरि, मलाई त्यो ज्ञान छैन नि त खास चाहिँ, त्यो अर्काको देखे सिकेको गर्ने त हो जे पनि। अनि कस्तो लाग्छ यो चाहिँ मेरो आफ्नै स्टोरी लाइन भएको भएर।
ए
खै पुगेन के जति सोच्यो त्यति खाली छु म छु बन्दै आउनेहरू देखाउँदैछन् जाली रूप, दलदल दुःखको उत्रिन खोज्छु खाँदिन्छु उठी अघि बढ्छु हो सक्छु म नारी हुँ, तर कहिले काहीँ सोच्दा सोच्दै निकै वाक्क लाग्छ छुरा हान्ने धेरै, आफ्नो भन्नु आफै मात्र दुःखको प्याक प्याकमा साथ पाइन कसैबाट, कसले के गर्यो मलाई सब कुरा अझै थाहा छ, नियाल्दै परैबाट हेर्दैछु सब चर्ती कला, आजको मेहनत भोलि नाम हुन्छ पत्रिकामा, गर्नु छ काम कहिले चुप पक्कै बस्दिनँ म, खुसीको आँसुले रुन्छिन् आमा बस्तीबाट, सिक्दैछु म जति मेहनत छ हर घडी, आज थुक्क भन्ने भोलि हुनेछन् मपट्टि, गर्नलाई छ कति सिक्दैछु म पनि, दुश्मनलाई मेरो सफलतामा पार्छु छटपट्टि, एक्लै छु म यहाँ छैन कोही साथमा, खुसी देख्छु सबलाई मेरो यो हारमा, भा छैन प्रगति केही भा छैन सोचेको, मुहारमा हाँसो मनमा पीडा छु बोकेको।
ए
Thank you,
wow.
धन्यवाद। कस्तो
आम्मामामा, मलाई त कस्तो उयो भयो क्या अब।
कस्तो लाग्यो हजुरलाई?
मेरो जवाब के भन्छ नि, क्वेसन गर्ने जवाब गर्ने क्वेसन गर्ने कस्तो उयो भयो क्या, होल्ड भयो क्या अब।
हो र?
यति धेरै क्या अब हुन्छ नि। अब जस्तो तपाईँहरूले ठ्याक्कै त्यो दोहोरीको कुरा गरौँ न होइन, दोहोरी एकटी ब्याटल जस्तै त्यो गर्दाखेरि छिनछिनमा आफै आइहाल्छ है त्यो शब्दहरू। त्यो चाहिँ पहिला धेरै सिकेर सिकेर हो कि त्यो गाउँदा गाउँदा बानी परेको हुन्छ?
जस्तो होइन होइन, यो सिकेर मात्रै चाहिँ हुँदैन जस्तो लाग्छ।
प्र्याक्टिसै हो यो चाहिँ, गाउनै पर्ने।
दोहोरी चाहिँ जस्तो तपाईँको सिकेर भन्दा नि आफै आउनुपर्छ कि। जस्तो हजुरले मलाई अहिले भर्खर, अब हामी जस्तो दुईजना बोलेको जस्तै त हो नि, जस्तो तपाईँले मलाई अहिले भर्खर तिम्रो नाम के हो भन्यो भने मैले मेरो नाम पुनम हो भने जस्तै त हो, त्यही कुरा फर्काउने हो, तर त्यसलाई राइम चाहिँ मिलाउनु पऱ्यो, त्यति हो।
त्यो जस्तो अब अरू अरू गीतको लागि सारेगामा के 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 सिक्नुपर्छ, दोहोरीको लागि त पर्दैन होला होइन सिक्नु? कि क्लासै हुन्छ दोहोरीको पनि त्यस्तो म्युजिक क्लास?
अनि कसरी दोहोरीको लागि नै चाहिँ क्लास हुन्छ कि हुन्न त थाहा भएन, एउटै हो नि कुरा। दोहोरी गाउन नि तपाईँलाई आवाज चाहियो, तपाईँको आवाजमा मिठास चाहियो, तपाईँको सुर चाहियो, लय चाहियो, सबै कुराहरू भने मेन कुरा त सुर चाहियो नि, तपाईँले सुर लाउन सक्नु पऱ्यो। त्यो नगरिकन यत्तिकै दोहोरी मात्रै गाएर त भएन।
अब पुनम गुरुङलाई के भन्ने त? अब पुनम गुरुङ आफै डान्सर, मोडलिङ पनि गर्नुहुन्छ, राम्रो कन्टेन्ट, कमेडी कन्टेन्टहरू पनि बनाउँछ, ऱ्याप पनि आज सुनाउनु भयो होइन, दोहोरी पनि सुन्यौँ हामीले। यत्तिको भर्सटाइल यो चाहिँ जे पनि ट्राई गर्नुपर्छ भन्ने लागेर हो तपाईँलाई पहिला कि कसरी चाहिँ?
यस्तो के सबै कुराहरू होइन लागेर चाहिँ होइन कि त्यो आफै के आउने कि। अब जस्तो कसैले के अरे नाचिरहेछ भने त्यो ठाउँमा गएर म नाच्न पनि मन लाग्ने, नाच्दै पनि हाल्ने के। कसैले गाइरहेछ भने त्यहाँ गीत पनि गाइदिइहाल्ने, कसैले कमेडी गरिरहेछ, एक्टिङ गरिरहेछ, त्यहाँ छिरेर कमेडी पनि गरिदिइहाल्ने। अनि त्यो भएर होला, त्यो खै आफै आएको कि भगवान्ले चाहिँ के के दिनुभएको छ क्या दिनु चाहिँ।
कविताहरू पनि लेख्नुहुन्छ क्या, साहित्यहरू पनि?
त्यस्तो त सक्दिनँ।
छैन त्यस्तो चाहिँ?
लिरिक्सहरू चाहिँ कोर्न सक्छु, गीत आफै गीतहरूलाई चाहिँ लयहरूमा चाहिँ गीतहरू चाहिँ भर्न, शब्दहरू चाहिँ भर्न सक्छु।
हजुर।
त्यस्तो साह्रो पुरै
यो अहिले तपाईँले गाउनुभएको ऱ्याप छ नि जुन, यो रेकर्ड गरिसक्नु भएको छ?
रेकर्ड गरेको मेरो छ त उसमा, पुनम गुरुङ अफिसियल युट्युब च्यानलमा छ।
ए ए ए हस्, म भरे हेर्छु है त ल। अस्ति त हेरेर म लाइक त के अरे सब्सक्राइब त गरेको छु त, हाँस्दिनँ, कमेन्ट चाहिँ गर्छु आज चाहिँ।
त नहाँस्नु है, नहाँस्नु है फेरि, नहाँस है।
त्यो अनि एउटा हाम्रो त डोना थापासँग गरेको छ नि तपाईँको डान्स, त्यो तपाईँको आफ्नै गीत होइन?
त्यो पनि छ, त्यो पनि
त्यो पनि गीत पनि
त्यो चाहिँ कुन चाहिँ त्यो उस भन्नुभयो होला, डान्सिङवाला भन्नुभएको, मेरो आफ्नै गीत हो, मेरो आफ्नै गीत हो।
डान्सिङ गीत छ नि एउटा।
अनि
केटाको चाहिँ को भोइस त्यो?
डोनालाई नै गाउनु लगाएको, उसैलाई गाउनु, मेरो आफ्नै लिरिक्स होइन त्यो, उहाँहरूको उसको लय शब्द सङ्गीत हाम्रो के अरे बाबुल गिरीको ज्यू हो।
ए डोनासँगै गाउनुभएको तपाईँ? लिरिक्स चाहिँ आफ्नै हो तपाईँको? ए ए त्यसमा तपाईँहरू दुईजना गाउने पनि नाच्ने पनि आफै।
गाउने पनि उही र म, नाच्ने पनि उही र म।
कस्तो सन्जोग गर्न। अरू के छ अब? अब बाँकी दिनहरू यति रमाइलो गफ होइन, टुङ्ग्याउनु पर्छ होला।
अब रमाइलो हुँदैछ अब।
अब पुनम गुरुङको मैले एउटा खोतल्नु खोजेको चाहिँ लभ स्टोरी कुराहरू खोतल्नु खोजेको थिएँ, अघि म्यारिडको कुरा जोडिहाल्नुहोस् सुरुमै। अब के लभ स्टोरीको कुरा होइन
त्यही हो, बुढाईसँग खतरा लभ पऱ्यो, 2.5 वर्ष अनि बिहा गऱ्यो, सिद्धियो।
है। अन्डरस्ट्यान्डिङ कतिको चाहिँदो रहेछ त्यो त, अब डिस्टेन्स त टाढै त रहेछ नि त होइन लभमा।
मेरो म बिहे गरेदेखि मेरो 1 वर्ष हुन लाग्यो, म यहीँको यहीँ छु भन्नाले जाने आउने अस्ति एकचोटि गएँ, दुईचोटि गएँ।
ए यो भोइस पछाडि जानुभयो कि छैन?
बिहे गरेको एक वर्षभित्रमा म एकचोटि गएर 1 मन्थ बसेँ, अनि त्यसपछि आएर फेरि गएर 3 दिन बसेर अनि आएको, त्यति हो।
ए
त्यो बिना अन्डरस्ट्यान्डिङ उहाँले नबुझिदिनु भएको भए त 1 वर्षसम्म बिहे गरेर नि त नेपालमै बसिराख्नु कसले दिन्छ?
होइन, त्यो बिहे गर्नुभन्दा अगाडिको कुरा लभ कति पऱ्यो त तपाईँहरूको? अब हस्बेन्डसँगकै कुरा गर्दा पनि 2.5 वर्ष लभ पर्दा त्यो बिचमा तपाईँ नेपाल उहाँ पल्टनमा
2.5 वर्ष जति लगभग। म त चिलमा नि, ऊ पनि चिलमा, म पनि चिलमा हो कि दुवैजना।
है के रहेछ त अब?
Why and this this this, उता पनि नो यता पनि नो क्या।
कति अब जस्तो कति टाढो हुन्छ नि लङ डिस्टेन्स रिलेसनसिपहरू चाहिँ धेरैको सक्सेस हुँदैन क्या,
नसिब भन्छु म त।
नसिब पनि चाहिन्छ।
यस्तो होला कि जस्तो भाग्यमा लेखेपछि तपाईँले जति नै जे गरे पनि त्यो तपाईँको हुन्छै हुन्छ, हुनु छ भने हुन छैन भने हुँदै हुँदैन। यो चाहिँ म मान्न एकदमै तयार छु, किनभने अब सबैलाई त्यस्तो नलाग्न सक्छ, तर मलाई चाहिँ लाग्छ। किनभने अब 2.5 वर्षको उसमा हामी दुवैजनाले चाहिँ म चाहिँ कस्तो हिसाबमा यो मान्छे मेरै हो, म उसैसँग बिहे गर्ने हो, यही हो भनेर हिँडेको पनि होइन। बोल्थेँ नर्मल्ली होइन, ठिक छ, हाई हेलो, के छ, ठिक छ, कता हुनुहुन्छ, यतै, खाना खायो, खायो, अफकोर्स उतैबाट।
प्रपोज चाहिँ कसले गरेको सुरुमा? ए उतैबाट हो?
अनि के छ, के छ, हाई हेलो यताउति होइन, त्यो हुन्थ्यो।
एक्सेप्ट गरिहाल्नुभयो तपाईँले त्यसरी?
अनि अब थाहा छ नि त हामी दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भनेर एकअर्कालाई त। तर भए पनि अब किन के यताउति भनेर उसले पनि किचिच गरेन, मैले पनि गरेन क्या।
ए
त्यो भएर पनि बिहे भयो होला।
है
गरेन कि मैले नि गरिनँ, उसले नि गरेन कि।
भन्नु
एउटा भनाइ याद आउँछ कि के हो भन्छ नि, तिम्रो माया गर्ने मान्छेलाई हो भने छोडिदेऊ, जान देऊ, के अरे भयो भने आउँछ, तिम्रो हो भने फर्केर आउँछ, नत्र भए आउँदैन भन्छ नि। त्यो कुरा सत्य हो।
सत्य हो
हो, तपाईँले जति जोर जबरजस्ती गरे नि, तपाईँले जति नै बाँधेर राखे पनि तपाईँको हुनु छैन, जानै छ भने जसरी जान्छै जान्छ कि। तर तपाईँकै हो भने तपाईँले खुल्लै छोडिदिनु, मरिगै जाँदैन, जा भने जाँदैन कि।
है।
यो कुरा चाहिँ म हो जस्तै लाग्छ। मेरो पनि त्यही हो कि मेरो केसमा पनि मैले पनि अब त्यो ए म त मरे नि छोड्दिनँ भनेर टाउकै फुटाएको पनि होइन, उसले पनि होइन, मैले पनि होइन।
त कन्टिन्यू कन्भर्सेसन त भइरहन्थ्यो होला है दिनमा?
एभ्री डे कन्भर्सेसन भइरहेको हुन्थ्यो। खाना खायो, खायो, कता हो, यतै हो, यो काम गर्दैछ, ओके डन, फिनिस।
त्यतिको अन्डरस्ट्यान्डिङ चाहिँ।
इभन अहिले पनि हो क्या हाम्रो त।
मेरो एकचोटि फोन आयो त उहाँको फोन एकचोटि आएन क्या, यत्रो समयसम्म हुन्छ नि। मैले उहाँलाई बिहान घरबाट निस्किने बेलामा म यसरी यहाँ जाँदैछु है, ओके डन, ल हस् म फर्केपछि फोन गर्छु, बस।
अब धेरै फ्री हुन्छ नि, एउटा विश्वास, अति विश्वास, ओभर कन्फिडेन्स, अनि धेरै फ्री छोड्दा पनि मान्छेले चाहिँ के भन्छ भने व्यक्तिमा भर पर्छ है।
बिग्रिन्छ त्यो त व्यक्तिमा भर पर्छ नि त।
त्यो मान्छे कस्तो हुन्छ भने के अरे शङ्का गऱ्यो भने चाहिँ अझ धेरै माया गरेको हुन्छ भन्छ नि, त्यो शङ्का चाहिँ कतिको राम्रो हो?
हुँदैन नि। अब आफ्नो आफ्नो केस हो कि, जस्तो तपाईँकोमा यो तपाईँको आफ्नै छुट्टै केस हुन्छ, मेरो छुट्टै हुन्छ क्या।
शङ्का गर्नु राम्रो हो किन?
यो व्यक्तिको कुरा हुन्छ, यो चाहिँ व्यक्तिगत कुरा हो क्या। अब जस्तो मलाई उसले धेरै मलाई क्वेसन गर्न थाल्यो भने कहाँ हो के हो भन्न थाल्यो भने यदि म उसको लागि ऊ भनेर चाहिँ राइट ठाउँमा बसिरहेको छु भने अझै पनि उसले मलाई क्वेसन गर्छ भनेपछि त वाइ भन्ने खालको त्यो मलाई अर्कै खालको माइन्ड डिस्ट्र्याक्ट हुन्छ क्या मेरो केसमा चाहिँ। त्यही
अनि रिस उठ्न थाल्छ होला बिस्तारै होइन?
म बसेको छु, मलाई विश्वास गर, सकियो, त्यहाँभन्दा धेरै क्वेसन नगर भन्ने खालको कि म चाहिँ।
है,
अब कोहीले चाहिँ शङ्कै गरेन भने मायै हुँदैन भन्नु, शङ्का गर्नुपर्ने जरुरत नै नहोस् क्या, शङ्का गर्नुपर्ने ठाउँै नहोस्, त्यो खालको अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ राम्रो हुन्छ।
ट्रु लभ त्यही हो।
आजसम्म ठिक छ, मैले भने आजसम्म ठिक छ, मैले भने भविष्य कसैले देखाएको छैन, फ्युचरमा भन्न सक्दिनँ, तर आजसम्म जे छ एकदम ठिक छ, राम्रो छ।
सधैँभरि राम्रै होस्।
सधैँ राम्रो होस्, सधैँ राम्रो होस् भनेर प्रयास गर्ने हो, प्रयास
प्रयास गर्ने, प्रयासको कामना पनि छ होइन। तपाईँको यो आज मैले थाहा पाएँ होइन, अब दर्शक धेरै थाहा नभएको दर्शक पनि तपाईँको फ्यान्सहरूले पनि थाहा हुने भयो यहाँले होइन।
होइन। थाहा छ नि धेरैलाई, हजुरलाई थाहा नरहेको।
अझ धेरैलाई थाहा हुने भयो, अझ कम थियो, म जस्तो धेरै कम हुनसक्छ नि त होइन। अनि तपाईँको फ्युचर अब फ्यामिली लाइफ पनि राम्रो होस्, अब युके जाँदै हुनु रहेछ होइन।
जानै पर्यो।
अब सँगसँगै गीत सङ्गीतको अब भोइस पछाडि पनि हामी तपाईँको यात्रा राम्रो राम्रो गीत सुन्नहरू पाऊँ। अनि फाइनलिस्ट हुनुभएकोमा, फर्स्ट रनर सेकेन्ड रनर है हुनुभएकोमा पनि ढिलो भए पनि फेरि रैथाने पोडकास्टको टिमबाट पनि तपाईँलाई बधाई शुभकामना दिँदै आज हामी यो तातो पानी ढुङ्गे होला हो पुनमजी, के छ होइन?
हजुर, सेकेन्ड रनर। धन्यवाद। होइन ठिक छ, Thank you so much है। अनि मलाई आज यहाँ यसरी बोलाएर मिठो यो गफ कुराकानी गऱ्यो भने त समय गएको थाहै हुँदैन नि है, थाहै हुँदैन।
थाहा नै हुँदैन नि अब।
अनि यत्रो समय पनि कुरा गरिएछ, अब केही भने के के भनेन है। अब के अरे भन्दाखेरि अब कति कुराहरू अब गलत पो बोलियो कि होइन, त्यस्तो भएछ भने चाहिँ त्यसको लागि सम्पूर्ण हेर्नुहुने दर्शकहरूसँग क्षमा प्रार्थी छु तपाईँलाई पनि होइन। अनि सँगसँगै मलाई भोइस अफ नेपालको अगाडिको जर्नीदेखि नै, भोइस अफ नेपालमा नआउनुभन्दा अगाडिदेखि नै मलाई जसले साथ दिनुभएको छ यहाँहरू सबैजनालाई म सदैव सम्झिरहेको छु। यहाँहरूको साथ सपोर्ट अझै मनमै छ। र आफ्टर भोइस अथवा भोइसमा हुँदाखेरिदेखि पनि जसले साथ दिनुभएको थियो मलाई मेरो भोटिङको लागि, अनि मलाई त्यतिखेर जसले पनि अब जुनसुकै रूपमा पनि होस् होइन मलाई साथ दिनुभएको थियो, यहाँहरू सबैजनाप्रति एकदमै मेरो मनैदेखि एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छु यहाँहरूको यो माया साथ सपोर्टको लागि। र यो माया साथ र सपोर्ट हिजोको दिनसम्म मात्रै होइन कि अब भोलिको दिनमा, अब आउने दिनहरूमा पनि यो पुनम गुरुङ हिजो पनि पुनम गुरुङ नै हो, आज पनि पुनम गुरुङ नै हो र भोलि पनि पुनम गुरुङ नै हो। त्यसैले म हिजो जे हो आज पनि त्यही हो र भोलि पनि यही हो। त्यसैले सम्पूर्ण जसले पनि मलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब मान्छे हो, गल्ती हुन्छ होइन, कहिलेकाहीँ थाहा नभएर बोलिन्छ कति कुराहरू। अब नियतवश पक्कै पनि चित्त दुखाइँदैन कसैको पनि, मेरो चाहिँ त्यो नेचर चाहिँ छैन। अब जाने अनजानेमा कति मान्छेहरूलाई मबाट चित्त दुखेको छ भने पनि त्यसको लागि पनि क्षमा प्रार्थी छु सबैजनाप्रति होइन। अनि के भन्नु अरू त, अनि हाम्रो रैथाने पोडकास्ट अनि हाम्रो प्रयासजीलाई एकदमै धेरै धन्यवाद। अब हजुरले मलाई आफ्नो एक दुई शब्द राख्ने मौका दिनुभयो होइन,
अब नेक्स्ट टाइम चाहिँ तपाईँको जोडीसँग है, लाउरे जोडीसँग चाहिँ पोडकास्ट गर्नुपर्छ अब।
त्यो पनि पक्कै पनि हुनसक्छ। अनि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो क्यामेराबाट हेरिरहेको थापा भाइलाई पनि धेरै धेरै धन्यवाद।
मिठो मुस्कान सहित।
अलि मलाई गोरी गोरी निकालिदिनु होला
त्यसै राम्रै हुनुहुन्छ, अझ राम्रै बनाइदिनु अरे।
है, अलि राम्री बनाएर निकालिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अरू के भनौँ, thank you so much सबैजनाप्रति एकदम।
सबैले हेरिदिनु होला होइन रैथाने पोडकास्टलाई।
अनि रैथाने पोडकास्टलाई यति धेरै माया गरिदिनु होला होइन, अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि कमेन्ट गर्नु होला, किनभने कमेन्ट गर्नुभयो भने चाहिँ लाइक चाहिँ हजुरहरूलाई मन पऱ्यो भने गर्नु होला, कमेन्ट चाहिँ मन परे पनि नपरे पनि गर्नु होला, किनभने
त्यो त सुधार्ने मौका हुन्छ नि त।
गल्ती गरिएको छ भने सुधार्ने मौका हुन्छ, राम्रो गरिएको छ भने प्रशंसाले अझै राम्रो गर्ने थप ऊर्जा मिल्छ। त्यसैले कमेन्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
पुनम गुरुङको चाँडै गीत पनि आउँदैछ।
मेरो गीत पनि अब छिट्टै आउँदैछ हाम्रो खेम सेन्चुरी सरसँग, अनि यहाँहरूले भरपुर माया गरिदिनु होला र त्यो गीत आए पछाडि पनि मेबी फेरि हाम्रो भेट हुन सक्छ है। धन्यवाद, thank you so much.